हाम्रो भोट केमा अरे त?
हाम्रो त माटोमा।
सिधै माटोमा। जय माटो, जय हर्क जिन्दाबाद।
जय हर्क साम्पाङ। माटो।
माटो।
Ooh, you've got me thinking he's so cool. But I know and I know and it's just
Hello guys, good morning. Hello, good morning Portugal. आज हामी चाहिँ बिहानै उठेको थियौँ, 8 बजेतिर उठ्यौँ। यसो बुढाबुढी खाजासाजा खाइयो, रेडी भएर मेरो साथीकोतिर जाँदैछौँ, मेरो बेस्ट फ्रेन्डकोतिर। बिहानै खाना पकाउँछु आऊ भनेको छ। त्यहाँदेखि चाहिँ हामी चाहिँ मेरो देवर अनि मेरो साथीहरू यसो बाहिर घुम्न निस्किन्छौँ त्यतातिर। आज पनि नयाँ भ्लग लिएर आउँदैछौँ। मैले चाहिँ कार्ड बिर्सेर मेरो बुढालाई पठाएको, रिसाइरहेछ, जहिले बिर्सिन्छु। I'm sorry बुढा, thank you.
अनि लोदर लाग्छ नि त निस्केर फेरि फर्किँदाखेरि
लाग्दैन लोदर, त्यस्तो लोदर सोच्नु हुँदैन नि त बाबा। त्यस्ता लोदरलाई त हामी गर्नुपर्छ, कसो गर्नुपर्छ, थुक्नुपर्छ, थुक्नु थुक्नु लोदरलाई।
डर लाग्यो। यसो यसो लोदर लाग्छ भनेर यसो सोचेँ, फेरि यो भगवान्को प्लानिङ हो कि फेरि फर्केर आएर त्यो दियोलाई साइड लगाएर जा भनेको हो कि भनेर फेरि दियोलाई यसो निकालेर यता राखेर आएँ।
गुड।
अनि फेरि एउटा मेन इम्पोर्टेन्ट कुरै बिर्सेर गएछ, किन हो आज उठेको ल यसो चेक पनि गरेँ रिपिट,
ए अँ, मेरो औँठी नै बिर्सेछ,
अनि फेरि चेक गरिवरी यसो हेरेको औँठी टल्किरहेको रहेछ।
यही लिनु पठाएको छ तपाईँले बाबा। कति राम्रो देख्छ यो मात्रै ल, तर लुलो हुन्छ, योसँग राम्रो देख्छ माथि।
यो माथि हो कि
अँ, त्यो छेक्नुको लागि। यो मेरो बुढाको नाइस छ, वाइट गोल्ड।
बुढीको चाहिँ फेरि गोल्डको, मेरो चाहिँ वाइट गोल्ड फेरि।
केटाहरूलाई त वाइट गोल्डै ठिक छ नि, अब गोल्ड आउँछ 3 लाखको।
ल त गाइज, आज फेरि निस्क्यौँ नयाँ ठाउँमा। आज चाहिँ हामी प्लानिङ गर्दैनौँ, प्लानिङ गरेको दिन चाहिँ कहिले पनि सक्सेस भएन।
अँ
भरे के हुन्छ घरे चाहिँ जहाँ जाने भन्छौँ त्यहाँ चाहिँ बेलुका पुग्दै फर्केर आइहाल्छौँ।
अनि सरी भने सक्यो।
अनि सक्यो, ठिकै छ गाइज, एक दिनमा एउटा सिटी घुम्नु पनि भ्याइँदो रहेछ।
अँ, फेरि हिजो कम्ती कुदाएन नि, भरे अर्को पनि भेटेन, अनि आएर दह्रो गाली खाएँ।
आज चिलमा घुम्छौँ, किनभने हिजो पनि रसमा घुमेर राम्ररी घुम्न पाएन भन्दै थियो मेरो बुढी, गर्दैछ,
अनि लोकल वासीहरूलाई त के मतलब, म त अब फर्केर नै आउँदिनँ।
फोटो खिच्न पनि पाएन, इन्जोय गर्न पनि पाएन भन्दै थिएँ। आज चाहिँ बिस्तारै घुम्ने हो रिल्याक्समा।
ल ल, सी you guys. आज चाहिँ जाडो जाडो छ, बाई।
See you guys.
भूत जस्तो देखेको छ, त्यसले राम्रो देख्यो भने अघि ऐना हेऱ्यो चोर जस्तो देखिरहेको।
यहाँ हेर्नु त कति राम्रो देखेको।
हामी चाहिँ अब आयो, भूत देख्यो भने सिधै काशीलास, ए काशी, ए कहाँ काशीलास जाने होइन, काशीलास जाने बोट पर्खिरहेको छौँ। अब 15 मिनट पछि आउँछ। खालि के के
15 मिनट पछि होइन, 5, 10, 15, 25 मिनट्स पछि
25 मिनट पछि आउँछ। हामी चाहिँ पर्खिरहेको छौँ।
12:15को बोट
अब गएर शीतलकाममा गएर गम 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 भात खाने, त्यहाँदेखि घुम्नु निस्किने।
अनि बलियो हुने, अनि हो किन नहुने, बलियो हुने अनि कुद्ने।
यता लुगा दोकान छ कि छैन?
ऊ पछाडि चाहिँ यस्तो छ, यस्तो गर्नु त माथिबाट देखाउनु त, पछाडि चाहिँ खोला छ, ऊ खोलाबाट जान्छौँ हामी।
पछाडि चाहिँ यस्तो छ।
यहाँ आउँछ बोट। भनिदिनु पऱ्यो हो गाइज, मेरो बुढीलाई कस्तो देखेको छ यो आउटफिटमा, मेरो बुढी त राम्रो देखेको छैन भन्छ। म त के हो मेरो बुढी भएर हो के हो राम्रो देखेको कि तपाईँहरूले पनि राम्रो देख्नु भएको छ भने कमेन्ट गरिदिनु पऱ्यो। मेरो बुढीलाई अलिक कमेन्ट राम्रो राम्रो भनिदिनु होला।
कसले कमेन्ट गर्नु? तपाईँ पनि गर्नुहुन्न।
आफै त के कमेन्ट गर्नु, म त डाइरेक्ट कमेन्ट गरिहाल्छु मुखमा।
ओ मेरो बुढी
ओ मेरो बुढी कस्तो के देखेछ
चोर्नी जस्तो देखेको छैन नि।
को आजको मलाई त आज हिजो पनि राम्रो त, हिजो कि आज भन्नुहुन्छ अनि आजको नि, हिजो त हिजो गइसक्यो।
हिजोको राम्रो देख्यो आजको? हिजो चाहिँ मन परेन।
अनि I am the man who lives in present, not past not future.
ल ल, ओके, हामी बोट चढेर देखाउँछौँ ल।
ल ल गाइज, पारी पुगेर अब देखाउँछु म, त्यो बोटमा पनि देखाउँछु।
बोट पनि देखाउँछ नि त।
आज चाहिँ मलाई पो ह्यान्डसम देखेको रहेछ त हिजोभन्दा त। ए म त प्रेजेन्टमा जिउने मान्छे बिर्सिरहेको।
अँ, बुढीकोले चाहिँ प्रेजेन्टमा जिउने अनि आफ्नो मात्रै हिजो।
Let's go guys, see you there in the boat. Bye bye.
हामी चाहिँ बस चढ्यो, ए के अरे बोट चढ्यो, फेरि हेरिरहेको छौँ हामी चाहिँ।
Boat.
मेरो बुढा चाहिँ टिकटक एडिट गर्दै हुनुहुन्छ। अब टिकटकमा पनि अपडेट राख्नु पऱ्यो नि त होइन। अनि हामी साथी चाहिँ पर्ख्या पर्ख्या यो बोट पनि 15 मिनट अघि आएको, 15 मिनट पर्खिनु पऱ्यो क्या। जतै गयो नि पर्ख्या पर्ख्या भने यसरी ढिलो हुन्छ। साथी चाहिँ खाना पकाएर पर्खिरहेछ। अब गएर कति बेला जहिले ढिलो गर्छ भन्दै कराउँदै थियो। अब गएर खाना खाएर निस्किनु पर्छ।
ल त गाइज, अब हामी चाहिँ बोटबाट निस्क्यौँ बाहिर।
खोलापारी आयो,
झ्याङ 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 झुङझुङ झुङझुङ त्यो मान्छेहरू, त्यही भएर त्यहाँ नखोलेको।
कर्याक गरेको छन्
अनि फेरि थुतेर भागिदियो भने देखिँदैन होइन,
सबै चोरहरू पनि छ।
छैनन्, त्यसो नभन्नु न। अनि हामी चाहिँ अब यहाँबाट हिँड्दै जान्छौँ।
उयो ट्रामको लाइनमा आइसक्यो।
ट्रामको लाइन उयो हो, ट्रामको लाइन सिधा जानु, ट्राम कता कता हिँड्छ त्यता त्यता जानु।
बनाएँगी मैं दुल्हन
फोन गर्नु पर्दैन, आएर भन भन्दै त होइन,
यही ट्रामको सिधा आइछ भने चाहिँ यो बाटो होइन रहेछ।
होइन आएर फोन गर भनेको होइन, भात बसाउँछु भनेको थिएन।
अघि बसाइसक्यो उता उता हुँदा पो त
ए ल, ट्रामको बाटो सिधा आउनु पऱ्यो है, किन कहिले कता कहिले कता बस्ने।
ट्राम। त्यता त दोकान पो त रुम त अर्कै हो नि त।
अनि ट्रामको लिकै लिक हिँड्नु त सानै, यतो त्यो ट्राम जाने यसरी उयो छेउछेउ गल्लीबाट पो हिँड्ने होला त, हामी पनि बिच बिचबाट त हिँड्ने होइन होला नि।
अस्ति हामी चाहिँ बजारदेखि कहाँ नाइट मार्केट, अस्ति हामी फर्किँदा चाहिँ त्यो बिचबाट होइन।
फर्किँदा उयो गल्ली, यो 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 सिधा।
हामी चाहिँ आयो। अब हामी चाहिँ गएर गुवाम कि गुवाम भात खाने, फेरि घुम्नु जाने।
म त खान सक्दिनँ होला गुवाम कि गुवाम,
म त खान्छु,
अलिअलि खान्छु।
खानु न तपाईँ पनि, भरे भोक लाग्छ।
साथीहरू, हामी दुईजनाको कपाल कस्तो देखेछ भनिदिनु होला।
नाक पछाडि यो चाहिँ भगवान्ले बनाएको जोडी हो, मान्छेले होइन, तपाईँले होइन, तपाईँले नै बनाएको होइन, मैले नै होइन।
गड गिफ्टेड कपाल हो, गड गिफ्टेड कपाल हो। पहाडी पनि राम्रो छ, ब्युटिफुल छ पहाडी, खोला पहाडी राम्रो छ, पिस छ।
प्राउड बनाएँगी मेरे दुल्हन दुल्हन।
आजको देखाउने छौँ तपाईँहरूलाई, यताको भ्युज पनि देखाइन्छु।
यता पछाडि
अहिले चाहिँ हामी यस्तो छौँ, यो खोला छ, बोट त्यहाँ भइहाल्यो ऊ। अब यो बाटोबाट सर ट्रामको बाटो जानु भने चाहिँ यो ट्रामको यो तारै तार हेर्दै जानुपर्ने छ। लोकेसन त छ क्यारे, अब मोबाइल कसले खोलिरहेको छ, लोकेसन बिना हिँडिदिने हो। यो चाहिँ के हो, पहाड कहाँ जाने पहाड हो? घोक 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 घोक, ए आज त नगरौँ होला हौ, घोक घोक जहिले घोक घोक। हेर ऊ ट्राम जाँदैछ, ट्राममै जानुपर्ने रहेछ, गइहाल्यो ट्राम।
गर्नु। ट्राम, यो ट्राम कसले बनाएको थाहा छ?
कसले?
मिस्टर सुवेदीले।
आमा
यो मैले बनाएको, यो मेरो कम्पनी हो, बुझ्नुभयो?
ट्राम पनि गए।
यो चाहिँ के हो डस्टबिन?
डस्टबिन हो यो।
डस्टबिन पनि खतरा रहेछ झन्। बिचराहरू खान नपाएर आएर परेवाहरू गएर।
यो साइड आउनु सानै, यो साइड आउनु न।
नेपालमा भएको भए परेवा लाँदै काट्दै खान्थ्यो, तर अहिलेसम्म परेवाको मासु खाएको छैन।
हो हो,
खानु राम्रो भन्छ नि, अब लाइफ चिसोमा चिसो कट्छ अरे क्या।
जाडो महिनामा सुत्केरीलाई, अब सुत्केरी भएपछि खानुहुन्छ त,
म सुत्केरी हुन्छु अब भोलि पर्सि।
सुत्केरी हुँदा खाने त ल्याइदिउँ।
सिस्ने सिस्ने हेर्नु, सिस्नु नै युकेमा नि यस्तो खालको।
सिस्नो सिस्नो छ डाँडा काँडा।
तपाईँलाई म रिस उठाएँ, सिस्नो लडाइदिन्छु, सिस्नो लडाइदिन्छु, बुझ्नुभयो?
मैले रिस उठायो भने सिस्नो हान्ने।
यहाँ आएँ म नि, अब कल गर्छु ल शीतललाई।
ल गर्नु, कल गर्दै हिँड्नु।
कहाँ हो यहाँदेखि?
हामी ट्रामको सिधै सिधा बाटो, मेन बाटो, मेन बाटोको गल्ली गल्ली हिँड्दैछौँ भनौँ न।
ट्रामको लाइनमा हिँड्दैछु,
ट्रामको लाइनमा हिँड्दैछौँ।
ट्रामको लाइन हिँड्दैछौँ। कहाँ हो यहाँदेखि? यो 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 डाँडादेखि अर्को घर आइपुगेकै छैन।
टावर आयो भन्नु न, टावर।
टावर आयो यो। ए ए यो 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 होइन, यो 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 निलो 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 र पहेँलो, त्यही हो।
यो अर्को घर, कुन यो निलो अर्को घर।
ल कुन लेफ्टमा? ल ल ल, यही घर।
कुन यही घरमा अरे?
गयो, बाई बाई।
यो त आइनस् त लिनु। पर्खे पर्खे भयो त। लिनु आइनस् त खोइ। अघि अघि आएको। यहीँ त थियो घरकै अगाडि।
कस्तो दामी देखेको मेरो बुढीलाई यार।
खै ल ल ल आज
हो के साँच्ची कसम।
ल सोमी।
हेलो गाइज, अब चाहिँ हामी एकछिन रेस्ट गरेर निस्क्यौँ खानासाना खाएर।
खानासाना खाएर हामी चाहिँ उकालो लाग्दैछौँ। कहाँ अरे है?
अब हामी
किस्टोरोय।
किस्टर रोय।
कि स्टोरी हो कि हिस्टोरी के हो त्यहाँ जाँदैछौँ, त्यहाँ जान्छौँ।
अहिले माछा फेरि तपाईँहरूले हेले।
किस्टोरोय नै भन्छ के अरे सानो
अब दामी भ्यू त्यहाँबाट देखाउँछौँ।
भाइ त छिट्टै रेडी भएर निस्किहाल्नु भएछ त।
हाम्रो
हामी त के त्यस्तो के बोल्नु
मान्छेले कति टाइम लाग्छ त।
विवेक भाइ र शीतलले घुमाउँछन् हामीलाई चाहिँ,
अघि मोमो पनि खाइसक्नु भएको
हजुर।
उनीहरूको एरिया हो यो।
अघि नै भनेको भए मैले खानै त बनाउँथेँ नि, तपाईँलाई पनि भन्नु भएन केही।
है।
मोमो अर्डर गरेँ, हतार हतार गम गम खाएर कुदिहाल्यो जस्तो भाइ पनि।
होइन? तपाईँमा त्यहाँ लुगा कम्ती फेर्ने लाउने।
दुईजना बराबर भयो, त्यही भएर त। अनि बिहान 10 बजे बोलाएको मान्छे 12-1 बजे आइपुगेको।
मैले त के, हामी चाहिँ आइपुग्यौँ। अब भ्लग मास्टर बनाएका छन्
भाइलाई पनि देखाउनु
विवेक भाइ, हाम्रो पोर्चुगल अल्मादाको ह्यान्डसम भाइ। यताको भ्यू देखाउनुपर्छ जस्तो छ। ल इन्ट्रान्स, हाम्रो इन्ट्रान्स भयो।
उता देखाउँदैन भाउजूलाई।
दुईजना हिरोनीहरू,
छैन हौ, आज लुगै सकिसक्यो मेरो त।
मोडेलहरू दुईजना।
अब भोलिलाई छैन लुगा, अब किन्नुपर्छ।
दिनदिनै दुई ठाउँमा घुमेर दुई
माथि मान्छे त माथि त मान्छे छ त।
छ खुट्टा जानु पाउने रहेछ छोपेर।
यो जिजस क्राइस्ट होइन,
ब्याक भ्यू यो चाहिँ हाइटमा, यो हाइटमा है, माथि आइपुग्यौँ हामी।
नेपालको कुरामा भ्यू पोइन्ट।
यसो गर्न त्यसो होइन, सुरुमा यसरी एक राउन्ड यसरी हानौँ, अनि त्यसपछि माथि जाउँला है।
ल
यतै बनाउनु।
यस्तो गर्दा त मलाई त टुरिस्ट जस्तो देख्छ होला नि, म घुम्न आएको, पोर्चुगल आएको घुम्न।
लिस्बनबाट यता आएपछि टुरिस्टै त हो नि।
वाह,
त्यो ब्राजिलको ठुलो हो कि यो ठुलो हो दाइ?
ब्राजिलको होला नि, ब्राजिलको होला,
ब्राजिलकै होला है। फर्स्ट त ब्राजिलकै होला होइन, अनि त्यसपछि यो
होला। दामी यस्तो छ है त।
यसो अगाडि भाउजूहरूले त टक्कै यसो हान्ने, उता उता पनि अगाडिबाट
अगाडिबाट खिच्नुपर्छ, राम्रो देख्दो रहेछ। अगाडिबाट खिच्नु, यो त पछाडिबाट भयो बुढी, अगाडिबाट खिच्नुपर्छ। अँ, जिसस क्राइस्टको ढाँड निकालिदिए है। यताको भ्यू यस्तो छ। यो चाहिँ पछाडिको भ्यू रहेछ, अब अगाडिको भ्यू निकाल्छु म।
यता देखाउनु, यता भन्नु मैले यस्तो। हामी चाहिँ जिजस क्राइस्टमा आयौँ। जिजस क्राइस्टलाई मान्छु म त,
हो, जिसस क्राइस्टलाई मान्नुहुन्छ?
जसलाई पनि मान्छु, भगवान् एउटै हो, God only one.
हो।
के छ हौ ह्यान्डसम?
तपाईँको भ्लगमा केही भनिदिनु पऱ्यो नि त। अब कस्तो लाग्यो त ठाउँ?
अब के भन्नु, यहाँ त एकदम राम्रो पिस, शान्ति।
शान्ति छ? ओ त्यहाँ टिकट काट्नुपर्ने रहेछ यहाँ।
टिकट काटेर के
माथि जानुभयो मात्रै, पहिला यता घुमौँ न राउन्ड।
माथि पनि जानुपर्छ, भ्यू निकाल्नु पऱ्यो नि माथिको, चट्ट माथिबाट।
म त जन्नै भ्याउँछु त।
जाने हिँड्नु
अँ ल ल, हाम्रो भाइले गर्छ सबै स्पोन्सर।
पैसा छ कि छैन? हातमा पैसा छ कि छैन?
भाइ सेफ हो थाहा छैन, मेन सेफ, सुसी सेफ
अब यस्तै म यस्तो मित्र ओ गाडी बा।
पर्थ्यो पनि।
हाम्रो जिजस क्राइस्टले रक्षा गरून् हामी दुईजनालाई।
हो
यो चाहिँ म त स्टोरी हाल्नु यसको ढाडमै जाउँ।
ऊ त्यो ऊ तोरीबारीमा गएर तपाईँले भने जस्तो बनाउनुपर्छ जस्तो, कस्तो अरे यस्तो क्या, लागि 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 दिल लागि लागि भन्ने,
कसरी गर्छ?
के छैन
तोरीबारीमा गएर लागि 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 दिल लागि लागि भन्दै
अहिले उतातिर कस्तो राम्रो छ क्या।
जहिले यस्तै भन्छ भने शीतलले, जहिले उता अगाडि गर उता अगाडि भन्छ, भन्दा भन्दै बनाउनु अनि बनाउनै पाइँदैन।
पर राम्रो परेको पर आफूले त्यहाँदेखि जाउँ भन्छ नि, त्यहाँदेखि उता राम्रो छ भन्छ,
उताबाट भ्यू देखेको छैन नि त, अनि मेन भ्यू आइज न फेरि।
उता देख्छु
मेन उता देख्छस् कि अहिले। ये तो कुछ भी नहीं है भाइ।
अब हामी चाहिँ ऊ माथि जिजस क्राइस्टको ठाउँमा जान्छौँ।
टिकटक पनि बनाइहाल्यौँ।
ल अब हामी चाहिँ गयौँ माथि।
अब भाइ त्यहाँ लाइनमा बसिरहेछ, ऊ त्यहाँ भाइ लाइनमा, भाइ बिचरा भाइलाई चाहिँ लाइनमा राखिरहेछौँ।
आज मात्रै हो, अब बिहा साथी आएको भएर लिएको हो। भोलि चाहिँ खोल्छु अब फेरि आजै होला।
अलिक गाह्रो हुन्छ, मान्छे थपेको थपेको छ, धेरै पछाडि पुगिन्छ। अब पहिला सुरु लाइनमा बसेर चढेर माथिको भ्यू देखाइहाल्छु तपाईँहरूलाई, अनि त्यसपछि फेरि अनि अरूतिर घुम्छौँ।
दुई दिन फेरि
पहिला चाहिँ माथिको भ्यू निकाल्छु, हाइट भ्यू। ओके गाइज, ल अब माथि भेटौँ हामी।
आउनु न त यतातिर घुम्नु।
ल यहाँको भ्यू पनि निकालौँ हामी।
अब हामी चाहिँ ऊ यहाँ चढ्नु जान्छौँ।
यो चाहिँ मेन चर्च,
भाइहरू चाहिँ लाइन लागिरहेछ
लाइनमा राखिरहेको छु भाइलाई, भाइहरू चाहिँ उहाँ पर लाइनमा बसिरहेछ।
क्रुसमा चढ्ने। यसको नाम क्रुस होइन? ल
कस्तो भ्यू निकाल्न गाह्रो,
हामी चाहिँ ऊ माथि चढ्छौँ है। लाइन लागिरहेछ बाहिर शीतल चाहिँ।
जाँदैछौँ चढ्न।
अब जाऊँ।
उहाँबाट निकालौँ न, त्यहीँ छन्।
आजको दिन पनि राम्रो छ होइन? टिकटक पनि बनाइहाल्यो। कस्तो लाग्यो टिकटक बाबा?
राम्रो लाग्यो, दामी भ्युज
दामी भिड देख्ने रहेछ। अहिले आएर फेरि फोटो खिच्नुपर्छ है।
यहाँ देखाउँछु भ्युज यस्तो।
फेरि घरमा गएर व्यवस्था होला नि, के होला अरे?
आज फोटो भिडियो खिचेर पनि व्यवस्था हुन्छ फेरि। आज त म त photo vlog, guys I'm sorry होइन, आज चाहिँ भ्लग पनि पिचिक पिचिक खिच्छु, भिडियो यता फोटो पनि सुट गर्नुपर्छ बुढीसँग, बुढीसँग नत्र घर पुगेर रिसाइजान्छन् फेरि।
मान्छे गइसकेपछि बाटो सुरु भइहाल्यो।
बुढीसँग त डराउनु पऱ्यो भरे मलाई फेरि।
वाह राम्रो रहेछ, दामी छ। यता देखाउनु त, यही होइन अस्ति हामी ब्रिज गएको? वाह
दामी लाग्यो। यो अस्तिको ब्रिज होइन, यो अर्कै ब्रिज, हामी कासागासी जाँदाखेरि देखेको थिएनौँ, यही ब्रिज हो। राम्रो लाग्यो बुढी,
तर हिजो जति चाहिँ होइन।
राम्रो भ्युज निकालिदिन्छु त मेरो बुढीको यहाँबाट। माया छ है, माया छ पोर्चुगललाई,
माया चाहिँ सबैजनालाई, मेरो भ्युवर्सहरूलाई, जति पनि मलाई माया गरेर हेर्नुहुन्छ तपाईँहरूलाई धेरै धेरै
लाभ।
ल। आज जाडो जाडो छ, त्यही भएर मेरो बुढा चाहिँ बिजी छ
आएन होला यहाँ ल्याउने भन्दा भन्दै अरू बेला त पानी परेको थियो नि त, त्यही भएर। यस्तो छ है गाइज यहाँको भ्युज। अझ यहाँ यो त तलैबाट हो यो भ्युज। अझ हामी यो माथि चढेर उयो माथि चढेर त्यहाँबाट भ्युज निकाल्यौँ भने कस्तो देख्छ होला त गाइज।
माथि चढ्ने हो अब हामी।
यहाँ माथि चढेर त्यो भ्युज, यहाँको भ्युज निकाल्यौँ भने पुरै पोर्चुगलको भ्युज निकाल्यौँ भने त कस्तो देख्छ होला त गाइज।
ल जाउँ। लाउनु जानु।
यहाँ हाल्नु न, कस्तो फिल भइरहेछ त लाइनमा बस्दा भाइ कस्तो?
जाडो भइरहेछ, रमाइलो लागिरहेछ, एक्साइटेड।
फर्स्ट टाइम हो दाइ।
तिमी पनि यहाँ माथि यहीँ बसेर यहाँ चढ्नको लागि भाउजूलाई पर्ख्यौ।
हो रहेछ दाइ।
तपाईँ जस्तै रहेछ भाइ
ल ठिक छ, म पनि त्यस्तै हो। पोर्चुगल बसेर यहाँ चढ्नको लागि चाहिँ साहित्य जुराएर बुढीलाई पर्खेको रहेछु, पर्खिरहेछौँ हामी यहाँ लाइनमा। यस्तो छ, यस्तो लाइनमा छ, यस्तो लाइन छ, यस्तो छ लाइन।
टिकट
टिकट
टिकट माथि जानुको लागि, स्वर्गमा जानुको लागि। ए स्वर्गको टिकट है, हामी जाँदैछौँ स्वर्ग, जिसस क्राइस्ट स्वर्ग।
ओके छ त। जिसस क्राइस्टको अब खुट्टा ढोग्न जानुपर्छ टक्कसँगले यसरी।
ए स्वर्ग उल्टो भयो त्यहाँ, स्वर्ग सुल्टो भयो,
फेरि ए स्वर्ग त उल्टो भएछ त।
स्वर्ग सुल्टो भयो।
हामी स्वर्ग गएर फर्किन्छ कि फर्किँदैन थाहा छैन, नर्कमा।
ट्राई गरेको थियो, अड्किन्छ कि अड्किँदैन?
त्यसमा चाहिँ ट्रेन्डै भयो जस्तो छ होइन।
सबले राखेर
मेरो बुढीले पनि अब यहाँ सबैले पैसा राखेको छ, मेरो बुढीले पनि पैसा अड्काउँदैछन्।
बिस्तारै यहाँ यो पैसा सङ्कलन गर्ने एउटा समिति नै बनाएर बेर त छैन नेपालतिर जस्तो।
खसेन, एक खस्यो।
ल अनलकी रहेछ तपाईँ,
ए
म त लक्की, मेरो पैसा झरेको छैन र म त
अड्काएन।
पैसा चाहिँ हो भन्न अनलकी।
पैसा चाहिँ हो अनलक्की, म त लक्की
अड्काउने ठाउँमा चाहिँ हाल्नु न त, नअड्किने ठाउँमा हालेर दुलोमा चाहिँ हाल्नु न, कहाँ त खोला।
छैन। एउटै
अनि अझै ठाउँ छ त बाँकी टन्नै उता जानु, अहिले क्रस भएपछि हाल्नु।
ल भयो मेरै।
ओहो ल अड्कायो मेरो बुढीले।
ल
म चाहिँ कहाँ राख्नु हो?
अब शीतलको पालो।
कालो भयो क्या अलिक पैसा यस्तो टल्किन चाहिन्छ।
मेरो बुढीले चाहिँ यहाँ राखिदियो घप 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 घप। पैसाहरू चाहिँ यहाँ यसरी राखेको रहेछ सबैतिर, यसरी सबै यस्तो यस्तो कता कता यता कता
उयो कुनातिर देखाउनु
मेरोबाट भिडियो गर्ने एउटालाई
कता यहाँ राखेका छन्, यहाँ फाँदेको छन् पैसाहरू यसरी।
खै कहाँ राख्ने होला, अलिक राम्रो अड्किने ठाउँ हेर्छु म।
यसरी अड्काएको छ।
यहाँभित्र हाल्न, यहाँभित्र
झर्ने रहेछ यार। दाजु आँठा चाहिँ पनि झर्ने
टिपो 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 हालिहाल
यहाँ राख्नु
कहाँ हाल्नु यार।
एउटा ठाउँमा
राख्नुभयो तपाईँले? अडियो
राखेकै छैन।
अड्किन्छ अड्क्यो, हावाले उडाउने हो कि।
छैन, मैले त पछि
म हेर्दैछु प्लेस। ल मेरो सबै पनौती लागेको, मेरो दिनहरू खराब भएको सबै टक्कसँगले आज यही पैसामा जाओस् सबै झ्यापै लगाएर स्वाट।
त्यो अर्काको नराख्नु क्या,
किन अर्काको नराख्नु? के अर्काको यो के नाम लेखेको छ अर्काको? यहाँ अड्किन पैसा हो, यिनीहरूलाई जाओस् बरु।
त्यो यिनीहरूको जान्छ फेरि पनौती।
ल ल अड्काइदिएँ मैले चाहिँ यति पैसाको बिचमा यहाँ तल चुक्क हालिदिएँ।
यो अर्काको पैसा गएछ। भाइको पनि खिचिदिनु न राखेको पनौती सबै जाओस् भाइको पनि।
राखिसक्यो भाइले त, अघि राखिसक्यो। ल हामीले पनि हाम्रो पनौती फ्याल्यौँ होइन त भाइ, फ्यालिसक्यौँ हामीले।
खोज्दा खोज्दा
फ्याल्नु भयो नि त, फ्याल्नु भएन?
फाल्यो।
ल शीतलले त अड्काएकै रहेन रहेछ अहिलेसम्म।
छैन, मैले राख्न भेटिनँ।
राख्ने ठाउँ खोज्ने होइन, ठाउँमै हालिदिइहाल्ने हो।
मैले त खोजिनँ, त्यो देखिहालेँ।
कति वर्ष पुरानो ढुङ्गाहरू होला है यो, कुन जमाना।
कुन जमानामा यस्तो ढुङ्गा
ल त ए भाग्यमानी रहेछ, ठ्याक्कै अड्काइदियो। ल ल बधाई छ।
ल अर्कै छ कतिवटा पनौती थियो कि
गरेको छ यहाँ चाहिँ पैसा, अब कसैलाई पैसा चाहिएको छ भने आउनु है, यहाँ यसरी झोला बोकेर आउनु, भर्नु।
भरे भरे बेलुका तपाईँ र म आउँला।
यहाँ छ यी यसरी पैसा राखेको छन्, यसरी ढिक्की ढिक्की यसरी यसरी। ए कति चाहिएको छ पैसा, यो फ्रीमा हो, उठाउन आउनु होला। हाम्रो पालो आउनु आँट्यो अब चाहिँ एन्ट्रान्स यस्तो छ यहाँ। यहाँ चाहिँ एन्ट्रान्स गेट, यहाँनिर पस्नु आँट्यो। चलो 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 चलो। सो यो चाहिँ एन्ट्रान्स गेट हो। यहाँ चाहिँ एन्ट्रान्स गेट छ यसरी। 3000। Oh my God.
आयो। अब चाहिँ यहाँ आएर ढोका अगाडि नै आएर रोकाइदियो त यार, अगाडि नै पनौती फालेको, यहाँ आएर पनौती लाग्छ यार। छिरायो नि त जाडो भइरहेको बेलामा। सर
तपाईँकोमा हालेको हुन्थ्यो होला नि।
यहाँ इन्ट्रान्स, हामी यहाँ छिर्ने आँटेको छौँ। यहाँबाट सिधै माथि पुग्छौँ। अब माथि पुगेर देखाउँछौँ ल। यस्तो छ।
मान्छेहरू त जान आँटिसकेको त यार यता त।
यो चाहिँ लिफ्टबाट थर्ड फ्लोरको लिफ्टबाट अब हामी चाहिँ चढ्दै जाँदैछौँ। अब चढ्दै जाँदैछौँ हामी। अब चाहिँ हिँड्दै जाँदैछौँ। हिँड्दै गएपछि दामी भ्यू आउँछ अब माथिबाट। ए म त अग्लो छु, ठोकिन्छु होला। ए
भेट्दैन रहेछ।
बुढी तपाईँ ठोकिन्छ, अग्लो छ।
के अरे? काट्छु ल आज।
शीतल र बुढी चाहिँ अलिकति ख्याल गरेर आउनुपर्छ है, त्यहाँ ठोकिन्छ धेरै। हाइट अग्लो अग्लो छन्। यस्तो यस्तो छ ठाउँ।
के भन्छ यसले?
वाउ वाउ वाउ,
मजा देख्दो रहेछ त हौ।
दामी देख्दैछ।
फाइनल्ली भेट भयो केटा हो हाइटमा।
यो त जेलमै राखे जस्तै भयो।
त्यो भनेको क्या भाउजू, ऊ त्यहाँनिर छ नि त एउटा।
अघि हामी तल हेरेको चाहिँ स्ट्याचु चाहिँ, अघि हामीले हेरेको स्ट्याचु चाहिँ यो हाइटबाट आयौँ हामी, यो हाइटबाट आयौँ। यहाँ चाहिँ माथि अगाडिबाट देखाउँछु पछाडिको भ्यू,
पानी पानी देख्दो रहेछ यतातिर त।
यताको भ्यू।
राम्रै छ।
यहाँ छ अनि यस्तो छ भ्यू, यहाँबाट चाहिँ यस्तो छ भ्यू होइन।
ठुलो त होइन नि।
अनि
यता
हामी चाहिँ हिजो चाहिँ कासकाइस भन्ने ठाउँ चाहिँ परको लास्ट आइल्यान्डमा त, आइल्यान्ड त होइन, लास्ट उता हो त्यता।
तपाईँको घर चाहिँ कहाँ हो? ए बस्ने ठाउँ त्यतातिरको हो।
हिजो जानुभएको दाइ
उता पर हो। यो चाहिँ ब्रिज भइहाल्यो, यो खोला भइहाल्यो। माथि चाहिँ गाडीहरू हिँड्छ, तल चाहिँ ट्रेन हिँड्छ, सेतुबालतिर जाने ट्रेनहरू हिँड्छ।
म त यसो खिच्नु पनि डर लाग्छ हौ, मोबाइल झर्छ।
दुई हातले समातेर खिच्नु न भने किन एक हातले। यस्तो छ यहाँको भ्यू चाहिँ, यस्तो छ है त। ल त अब भ्युज निकाल्यौँ होइन।
हामी चाहिँ माथि
अब चाहिँ
कति आउँदैछ
ल अब चाहिँ सबै तपाईँहरूलाई भ्युज देखाइहालेँ यहाँको। अब हामी पनि यसो फोटोसोटो खिच्छौँ, फोटोसुट गर्छौँ, यसो फोटोसोटो निकाल्छु। अनि यहाँ चाहिँ यस्तो छ, यहाँबाट यसरी ल यसरी निकाल्नुपर्छ अनि आउँछ। यो चाहिँ अगाडि यसरी बढी आउनु।
यहाँबाट तल डेटिङ बस्ने रहेछ, सर्लक्कै देख्दो रहेछ त।
हो
ऊ त्यहाँ एउटा जोडी देखिँदो रहेछ।
खै, म त यहाँदेखि भेट्छ रहेछ।
ऊ त्यो पर सिधा ऊ त्यहाँ क्या ऊ।
खोइ ए अँगालो मारिरहेको रहेछ नि त। अँ ल ठिक छ, तिमीहरूको पोज दामी छ। ल तल चाहिँ यस्तो छ, तलको भ्युज
नहल्लाउने मेरो फोन झर्ला, डर लाग्छ।
यो तल्लोबाट हिँड्दै आएको एकचोटि आमा कस्तो उयो छ यार।
तलको यस्तो छ, तलको भ्यू चाहिँ यस्तो छ। यो चाहिँ खोला पारे, हाम्रो घर चाहिँ उतै त्यही साइडतिर हो।
चाहिँ हामीले क्यान्डल बाल्यौँ हालेर, बलिसक्यो यतासम्म।
के ल भाइ,
भाइको पालो, अब यो बल्छ। हो भाइको त्यो बल्यो। ल क्यान्डल पनि बाल्यो भने त त्यो पूजा गरिसक्यौँ हामीले। दिवसहरूलाई हिँड्दै।
हामी चाहिँ झर्दैछौँ। माला किने
खै कस्तो माला किन? वाउ वाउ,
जिजस क्राइस्ट, रमाइलो लाग्यो,
रमाइलो लाग्यो। यस्तो ओह्रालो झर्नुपर्छ हामी अब यहाँबाट चाहिँ।
ठोकेला यहाँनिर।
दुईजना अग्लो अग्लो छन् होइन, ठोकिन्छन्। अलि टाउको निहुराएर हिँड्नु,
अनि तपाईँ पनि
अहिले बिला नहान्नु तपाईँ।
टाउको निहुराएर हिँड्नु है, ठोकेलाई। दुईजना फेरि कम्ता अग्लो छ नि त। ऊ यहाँ ठोकिन्छ है, यस्तो अग्लो छ मान्छेहरू।
काली नागिन गर्नु अरे। काली नागिन हो, म त गोरी नागिन हो।
काली नागिनलाई ट्याग गरिदिनु न। अनि
झरेर गएको जस्तो लाग्यो मलाई त।
हामी पोर्चुगलको झरेर चढेर आएको, अल्मादा खोला परेको।
यहाँ पनि ढिलो छिटो आउँछ छिटो।
ल हामी चाहिँ भित्र छिरिसक्यौँ। अब निस्किसक्यौँ हामी होइन यहाँबाट। दामी माथिको भ्युज पनि निकालियो,
बाहिर हेर्दा त खासै राम्रो छैन, के अँध्यारो।
राम्रो छ।
खोइ त्यहाँ हेर
माथिको भ्युज पनि निकाल्यो, माथिको भ्युजबाट हेरिहाल्नुभयो क्यारे। अब हामी चाहिँ एकछिन यहाँ फोटोसुट गर्छौँ।
अघि यतातिर गर्नु भएन है फोटोहरू।
अह गरेको छैन, खिचेको छैन। अब निस्किसक्यौँ हामी। अब एकछिनमा फोटोसुट निकाल्छौँ यहाँ यो अगाडिको। मेरो बुढी चाहिँ यहाँ छ।
यस्तो हेर्दा त कति अल्गो देखिने हो, फेरि माथिबाट हेर्दा त
अँ त्यति साह्रो
त्यति अग्लो त छैन यो स्ट्याचु मेरो बुढीभन्दा चाहिँ छ त गाइस, भनिदिनु पर्यो। यो स्ट्याचु भन्दा त अग्लो छैन होला मेरो बुढी। ए बुढी नै अग्लो छ। ल ल ल ल ल ल ल ल।
मुनिबाट हेर्दाखेरि त आमामै छ नि है, माथिबाट हेर्दा त।
अनि चढेर जाँदा त 3 तला मात्रै रहेछ, स्क्याम भयो। यहाँनिर टक्कसँगले होइन, चट्टसँगले यहाँनिर हेर्दा त कम्ता अग्लो थिएन होइन। हामी भित्र चढेर लिफ्टमा गएको 3 तला मात्रै रहेछ, 3 तलादेखि 2 तला माथि।
देखेको थियो तर अल्गो
अब हामी यहाँ एकछिन फोटोसुट गर्छौँ ल गाइस, यो एकछिनमा फेरि चाउ।
फोटो खिच्दैछौँ। जस्तो राम्रो रहेछ। आज घाम त लागेको छैन तर राम्रो छ, यस्तो राम्रो रहेछ। मैले चाहिँ यो किनेको माथि क्रुस, यसलाई पनि 10 युरो अरे। यस्तो राम्रो निस्किरहेछ,
फुल फोटो खिच्यो।
कस्तो राम्रो छ। अब जो पोर्चुगिज वासीहरूले त यो ठाउँ चिन्नुहुन्छ होला, तर हाम्रो युकेकोतिरहरूले चाहिँ यसमा आउनु होला। ले यसमा आउनु होला गाइज।
सबै भिडियो
ल क्यामेराको त ब्याट्री सकेछ त।
छ नि चार्जर
मेरो बुढा चाहिँ बिजी छ फोटो खिचिदिनुमा। ऊ त्यो ब्रिज लन्डन ब्रिज जस्तै रहेछ त उयो त।
एडिट गर्दै बनाउनु है अलिअलि काटेर। गाइज अब चाहिँ हामी निस्क्यौँ यहाँबाट होइन। अब चाहिँ हामी टिकटक पनि बनायौँ, फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ, इनफ सब कुरा बनायौँ होइन। अब चाहिँ हामी लाग्यौँ यहाँबाट। भाइले लिएर जान्छ अरे के खोलाको तिरै त्यो खोला तिरैतिर भन्ने ठाउँमा। अब बिच साइडमा कस्तो छ पनि ठाउँ राम्रो छ भन्छन् भाइले, राम्रो छैन भाइ?
समरमा चाहिँ राम्रै हो त, अब यतिखेर चाहिँ कस्तो छ कुनि,
भ्यू त दामी आउँछ होला नि।
ठिकै हो।
ल अब त्यहाँ जाँदैछौँ, त्यहाँ गएर फेरि देखाउने छु, त्यहाँ पनि टिकटक बनाउने छु। बुढीले भन्दा धेरै मैले बनाइसकेँ होला। ल see you guys there, see you भनिदेऊ नि त भाइ। अब ह्यान्डसम भाइहरूले भनेको मात्रै भ्युज आउँछ, नत्र आउँदैन।
आज फेरिया त भएर नि होला है दाइ यार, यस्तो
साथी फेरि त
अहिले चाहिँ बल्ल नेट चल्यो, अघि त चलेन है तल
तेरो नेट चाहिँ किन चलेन?
किन नचलेको अघि टिकटक बनाउँछु भनेर।
होइन, चल्यो अहिले त। अघि त्यहाँ चाहिँ नचलेको एकछिन। नेट छ।
यो चाहिँ लास्ट इन्डिङ भ्यू। अब यहाँ कुन ठाउँमा रे भाइ यो, यसको नाम?
यो क्रिस्तो रिया कि के हो, मलाई पनि एक्ज्याक्ट नाम चाहिँ थाहा छैन।
अलमदाको स्ट्याचु लो जा, यही हो नाम।
यही हो
अलमदाको स्ट्याचु यही हो नाम। यो उसको लास्ट इन्डिङ। अब निस्किँदैछौँ। लास्ट भ्यू एक लट निकालिदिइहालेको। डनहरू आउँदैछन् त्यहाँ हो, छोटा डनहरू। फाल्यो मान्छे फालिदियो नि त। ल ल, हाम्रो गाडी चाहिँ कहाँ पार्क गरेको छ केटा हो?
ऊ त्यो पक्का।
हाम्रो गाडी कहाँ पार्क गरेको? खोइ यो ए यहाँ रहेछ। ड्राइभर त त्यहीँ बसिरहेको छ बिचरा, पर्खेर थाको होला हो। केही छैन, अब हामी एकछिन अझै घुम्न बाँकी छ। अब एक राउन्ड लगाएर आउँछु म नि ल। बिचरा ड्राइभर बसिरहेछन्, थाके होला भनेर कसरी भन्नु, मार्छ सुन्यो भने अहिले। ल ल, अब स्ट्याचुलाई पनि बाई बाई। फेरि अब एकैचोटि कुन सालमा भेटिन्छ थाहा छैन होइन।
नेक्स्ट टाइम
नेक्स्ट टाइम अब कहिले आउने हो अब थाहा छैन। लाग्यौँ हामी चाहिँ अब अर्को ठाउँतिर। अब अर्को ठाउँ अब पनि अब जहिले भिडियोमा के भन्नु थाहा छ?
के?
अब चाहिँ हामी यो ठाउँ घुमिसकेर अर्को ठाउँ घुमाउनेवाला छौँ बेलेम भनेर हिजोदेखि भनेको होइन, हिजो पनि गइएन। अब फेरि अहिले पनि भन्न त भने फेरि भरे पुगेर प्लान क्यान्सल हुनसक्छ है, तर जानुपर्छ आज त बेलेम घुमेको छैन।
हुन्छ हुन्छ,
बेलेम आज चाहिँ लगिन्छ केटा हो, फिक्स आज चाहिँ लगिन्छ।
फिक्स है,
ल बेलेम लगिन्छ, रात परे पनि बेलेम गइन्छ। खोलापारी पनि घुमिहाल्यो, अब बिच पनि घुमिन्छ, अनि लास्ट बेलेम। अनि त्यसपछि तबको घर घर गएर चिममा ड्याममा। ल त गाइस, अब बाहिर निस्केर भेटौँ ल। अब बिच साइड जाँदैछौँ।
तल गएको जस्तो लाग्यो।
अब ब्याक भ्यू देखाउँछु म यहाँबाट तपाईँहरूलाई, हेर्नु होला। यस्तो गल्ली गल्लीबाट हेर्नु पर्दो रहेछ यहाँ, यस्तो गल्लीबाट
नेपाल नेपाल जस्तो खालको
चट्टसँग यस्तो यस्तो भ्यूबाट यस्तो यस्तो ठाउँ रहेछ।
झिन्झिना किन्नु पर्ने छ। अर्को क्यामेरा किन्नु मन परिरहेको।
अर्को क्यामेरा किन्नेमा किन्न त किने, तर यसलाई सेलमा हाल्ने टिकटकमा। अनि अर्को क्यामेरा किने पनि यस्तै खालको किन्नुपर्छ क्या।
यो साह्रै सजिलो रहेछ हेर्ने भ्लग बनाउनु। अर्को चाहिँ फोटो खिच्ने खालको किन्ने क्या, नाइट भ्यू नि सबिनाको जस्तो क्या।
ल चिसो भयो मुख।
फोन कहाँ छ? यहाँ छ हो?
मसँग पछाडि छ गोजीमा। किन चाहिएको?
होइन, एकछिन यहाँ।
मेरो?
होइन, तपाईँकै भए पनि दिनु जसको यहाँ मेरो एउटा काम पर्यो, इमर्जेन्सी।
के हो त्यस्तो इमर्जेन्सी काम? अब यस्तै छ। अब यो अब नो के
इमर्जेन्सी पर्यो।
अनि गीत चाहिँ नबजाउनु न त नि, गीत बज्यो भने फेरि भरे एडिट गर्न कन्ता झ्याउ हुन्छ। गीत बजायो
भरे कपिराइट लगाएर हैरान पार्छ।
Welcome to my life, A sorry, welcome to my channel. हामी चाहिँ फेरि अब आइसक्यौँ कोस्टा क्याप्रीको, होइन भाइ?
हामी प्रोफेसनल हो क्या।
हँ?
कोस्टा त
कोस्टा क्याप्रिका, कोस्टा क्याप्रिका भन्ने ठाउँमा बिच साइड यो ठाउँ चाहिँ यस्तो रहेछ, हेर्नुहोस् दामी छ कि छैन भन्नुहोस् त, कमेन्ट गर्नु छ भने, छैन भने पनि कमेन्ट गर्नु होला, छैन भने जेसुकै गर्नु।
छैन भने जेसुकै गर्नु भन।
अब यस्तो छ ठाउँ, चट्ट लगाएर दामी भ्युज देखाउने छु म। अब हेर्नु, अबको केही सेकेन्डमा टक्क भ्यू देखाउनेवाला छु। 1 2 3, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त भन्ने बाजे कहाँ गइसके?
जाडो रहेछ त हौ।
वाउ,
यता खोला छ अनि यता छ समुद्र
दामी दामी दामी, ल दामी।
यता गर्मीमा त कस्तो चिसो हुन्छ, अहिले त झन्
हाम्रो आजको टुरिस्ट गाइड चाहिँ यहाँ हुन्छ, अगाडि जाँदै हुन्छ। वाह, सिधै यता लेफ्टबाट छिर्नुपर्छ कि क्या हो भाइ, कि कताबाट हो? ए अनि मेरो यो हाम्रो च्यानलको चाहिँ मेन मुख्य तारा चाहिँ तारा एन्ड सितारा यहाँ हुनुहुन्छ होइन, तर बोल्नु चाहिँ हुन्न फेरि।
जाडो छ नि त।
तारा एन्ड सितारा केही भनिदिनु पर्यो।
अलि जाडो छ कि अलिक बोल्नलाई नसक्ने अवस्था।
जाडो छ क्या।
तारा एन्ड सितारा केही भनिदिनु पर्यो कोस्टा क्याप्रिकाको बारेमा।
कोस्टा क्याप्रिका चाहिँ एकदम जाडो छ अहिले। जाडोमा तपाईँहरू नआउनु होला, यदि जाडो लाग्छ भने गर्मीमा चाहिँ आउनु होला प्लिज।
नआए पनि जेसुकै गर्नु, आए ठिकै छ, नआए जेसुकै गर्नु, नआए जेसुकै गर्नु होला।
यसै गर्नु, तपाईँ पनि मेन छ यहाँ, तपाईँ आफै बोल्नु है, जे चाहिँ गर्नु भाइ।
ल मै बोल्छु, अब चाहिँ भ्यू देखाउँछु। अब खोलाको डिलमा मलाई त नुहाउन मन लागिहाल्छ, हाम फाल्न मन लाग्यो। ए मान्छे पौडी खेल्न चाहिँ आउँदैन होइन, त्यही पनि ओ my God दामी। अन्त टिकटक बनाउने भनेर भन्दै थियो, कसरी बनाउनु, लाजै पो लागेर आयो त। ए लाजै लाग्यो भनेर ठ्याक्कै याद आयो मलाई गीत, लाजै लागे हेरे भुइँतिर भने।
यस्तो
यहाँ फोटो चाहिँ दामी आउँदो रहेछ उयो। ल त्यत्तिकै बस्नु बुढो। ल, एक साइड लुक्स दिनु त, साइड लुक्स दिनु भनेको फेरि बिस्तारै साइड लुक्स दिनु न, त्यहीँ बस्नु ल, बिस्तारै साइड दिनु, साइड लुक्स। ल उता हेर्नु, माथि हेर्नु, हात देखाउनु चट्ट माथि। दामी, ल दामी भ्युज। ल यस्तो छ यहाँको भ्युज चाहिँ, दामी दामी। I love this. हिजोको जस्तै रहेछ त, हिजोभन्दा दामी, हिजोको भन्दा दामी होइन, हिजोको राम्रै छ। कस्तो लाग्यो बुढी तपाईँलाई? दामी छ नि? जाडो भयो? कोरियन टोपीले पनि जाडो भयो?
अर्कै अर्कै किन्नु पर्ला।
यस्तो छ यता, दामी लागेन त गाइस भन्नु होला।
अहिले फोटो खिच्नु।
वाउ वाउ, जाडो पो भएन मलाई त, टी सर्ट लगाएर आएको त।
नाटक मात्रै गर्नु। जा जा। हुँदैछ हो कि जाउँ न।
बिहाइन्ड the scene पनि छ यहाँ फेरि।
तल
जानु न, के भयो त, डर लाग्यो?
ओइ, बस, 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 बस।
बसे।
यहाँबाट दामी निक्लिँदो रहेछ शीतल। यहाँ हेर्नु त यसरी, यहाँ बसेर यसरी खिचिदिनु त। कस्तो लाग्यो?
हामी चाहिँ जाडोमा बसिरहेको छौँ। राम्रो राम्रो ठाउँ छ, तर जाडो क्या, हिजो जस्तो वेदर भएको त दामी हुन्थ्यो, तर केही छैन, रमाइलो लागिरहेछ है। काली नागिन।
भक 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 भक। यसरी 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 उयो गर्छन् यहाँ स्विमिङ
काली नागिन।
छन् यहाँ चाहिँ गर्दैछन्। यस्तो छ दामी। यहाँ सिँढीबाट यसरी, यहाँदेखि चाहिँ यसरी चट्ट यहाँबाट जान्छ, यो सिँढीबाट यसरी यहाँबाट गएर यसरी दामी आउँछ। यो गरेर लडे कहाँ पुग्छु र यहाँबाट? यहाँ आउँदैछन् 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 आउँदैछन्। ओहो कमन, दामी। लास्ट सर्ट निकाल्छु। कमन। त्यहाँ पनि बनाउँछु। कहाँ गएर भिडियो बनाउनु अरे? हाम्रो टुरिस्ट गाइडले उहाँबाट भिडियो बनाउनु भनिसकिसक्यो, अब त्यहाँ जानुपर्ने हुन्छ हामी।
उता तपाईँ अगाडि अगाडि जानु, त्यो वे छैन त्यो हो त्यहाँनिर क्या, उताको जाँदाखेरि पछाडिबाट अलिक भिडियो गर्दै क्या।
उता हिँड्दै हिँड्दै गरेको। ल जाडो भयो, यस्तो छ, राम्रो छ, दामी ठाउँ लिएर भाइले, दामी लाग्यो मलाई।
अझ समरमा छोड्दै झन् दामी हुन्थ्यो क्या।
अन्त है समरमा त अब राति राति पनि 10 बजे रात पर्छ, उज्यालै हुन्छ।
ल आउनु जानु।
भिडियो चाहिँ बनाउन छोड्नुहुन्न आएको बेलामा चट्टसँगले यसरी भाइको पनि बनाइन्छ, दामी हिँड्दै गरेको चट्टसँगले दामी। भोलि पर्सि टक्क युट्युबमा हेर्छन् नि हाम्रो गाइड भाइ।
मेरो हान्नु पऱ्यो, तपाईँले चाहिँ बनाइदिनु मलाई खै।
बुहारीले हेर्छन् नि, कमेन्ट गर्छन् नि। कमेन्ट गर्ने मान्छे कमी भइरहेछ नि यार, बुहारीले हेरेर कमेन्ट गर्नु पऱ्यो टक्कसँगले। हामीले भाइले घुमाउँदैछन् टक्क कोस्टा काप्रिका भन्ने ठाउँमा। बुहारीलाई के भन्न चाहन्छौ त यहाँबाट?
त्यहाँनिर चाहिँ क्या त के भन्ने हो र, मिस you.
Miss you, miss you. बुहारीसँग यसरी नै घुम्नु मन थियो होला, अब फेरि जानु घुम्न, बुहारीलाई बोलाउनु।
खोज्दैन म चाहिँ बरु बनाइदिन्छु ल। हजुर यसो अगाडि अगाडि हिँड्नु ल।
धन्यवाद मेरो भाइ, दामी ठाउँमा लिएर आयो, ओभर दामी लागिरहेछ। यस्तो दामी कोस्टा काप्रिका बेस्ट प्लेस।
हिँड्नु हिँड्नु उता।
पानीमा मलाई चोपाउनु
हो
भाइलाई पो खिच्नु।
पानीमा चोपाल्नको लागि होइन त कसलाई हो?
यसलाई मेरो पोर्चुगल आउनुको मेन उद्देश्य पानी चुपाल्ने।
पानीमा चोपाल्नको लागि ऊ यहाँबाट लिएर गएर ऊ त्यहाँ चोपाल्नु पर्छ।
यसको टाउकोमा समात्ने, अनि बल्ल यसको दिमाग आउँछ कि ठिक हुन्छ।
दामी दामी दामी। जाडो भए पनि म त थाम्दिने हो आज जाडो।
आउँदैनन् जस्तो छन्, फोटो खिच्छन्। हामी चाहिँ जाउँ ल, हामी चाहिँ जाउँ। त्यो छाला आएर फेरि भिजाउँदैन, केही भन्दैन उता जाँदा।
हजुर।
कसैले केही भन्दैन नि?
भन्दैन, उता गइरहेछ त।
रेस्क्यु टिम बसिरहेछ नि त। रेस्क्यु टिम बसिरहेछ, केही हुँदैन जाँदा।
भनेछ भने फर्क्यौँला।
तिनीहरू त त्यहीँ बसेर अगाडि।
हो, यहाँनिरको भिडियो चाहिँ होइन त एडिट गरेर कि अनि उयो गर्नु।
यसबाट एडिट गर्ने भन्दा नि त्यो मोबाइलबाट चाहिँ दामी।
हो।
मोबाइलबाट चाहिँ यसबाट पनि निकाल्छ, तर यो यस्तो युट्युबमा हाल्नको यस्तो यस्तोमा आउँछ नि त।
ल दामी आउँछ यार दाइ यहाँ चाहिँ।
लामोबाट चाहिँ दामी।
ल यहाँ चाहिँ टिकटक बनाउँदा हुन्छ।
है, कुद्दै कुद्दै आएको।
बब्बाल।
दिमागको स्ट्रेस सबै हराउँछ यार यहाँ यस्तो ठाउँमा आउँदाखेरि। गाइस कस्तो लाग्यो भन्नु होला, ठाउँ कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने आउनु होला घुम्न, नआए पनि त्यसै गर्नु। पानीको छालले भिजाइदियो तनाव।
यस्तो दामी भ्यू छ ल।
पानीको छाल आउँदो रहेछ नि त।
वाउ, ल दाइ
तिनीहरू वहीँ छ, वहीँ बसिरहेको
यो हिँडेको मात्र पनि क्या हाल्दाखेरि दामी देख्छ यार दाइ।
है।
यहाँ चाहिँ
तर दामी लाग्यो यार मलाई।
ल हाम्रो भाउजूहरू आउँदै हुनुहुन्छ, भाउजू टक्कसँगले दामी आउँछ। ल
ल ल एकछिन टिकटक बनाउनु।
ल दामी।
ल म कुद्दै आउँछु अब।
यो चाहिँ बिहाइन्ड the camera है, के भन्छ नि त्यस्तै। ल हजुरहरू दुईजना उता जानु ल भाउजू। कस्तो दामी भ्यू आउने रहेछ यार, बबाल आउने रहेछ। हजुर यहाँ चाहिँ बरु टिकटक बनाउनु खतरा आउने रहेछ क्या दामी। केही पनि हुँदैन यहाँसम्म आउनु नि, हुन्न केही हुन्न। ल हाम्रो दाइ चाहिँ यहाँ पुरा टिकटक बनाउँदै हुनुहुन्छ होला भिडियो। बबाल ल खतरा आइरहेछ है
खुसी म त यार, दामी
बाबा।
यो कोस्टा क्याप्रिकालाई बिदाई गर्दै जाँदैछौँ। भाइले दामी दामी भ्लग खिचिदियो आज, thank you very much Vivek भाइ। अब बुढीलाई बोकेको पनि भ्लग बनाइदियो, भिडियो बनाइदियो भाइले। बुढीलाई बोकेको मोबाइल चाहिँ दुलोभित्र पसेर तनाव, मोबाइलै फुट्यो। क्यामेराको कभर धन्न भएर क्यामेराको कभर चाहिँ फुट्यो, भित्र सेफ। रमाइलो भयो जे होस्। वाउ ब्युटिफुल प्लेस, दामी लाग्यो ठाउँ। दुईजना डल्ली मायाहरू पछाडि पछाडि आउँदैछन्, अग्लो मान्छेहरू। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, बेलेम जान्छौँ होइन त भाइ? अब हाम्रो डेस्टिनेसन भनेको बेलेमतिर हुन्छ।
ऊ दिदी पनि जानुहुन्छ कि कता? यता हामी काशीलास हुँदै जाने कि यताबाट डाइरेक्ट जाने?
डाइरेक्ट जाँदा हुन्छ होला। कति पर्छ हेर त उबर।
अनि दिदी
उतै जान्छन् होला। शीतल अब उता बेलेम जाऊँ है।
सिधै यहीँबाट बोल्ट गरेर बेलेम लाग्दिउँ। सबिनाहरूलाई सेरोनहरूलाई के भन्नुहुन्छ शीतलले?
ए सबिना अनि ज्वाइँ घुम्न आउनुहोस् पोर्चुगल, अनि यहाँ बिचमा लान्छु म।
रिजन मिस भइहाले यस्तो यस्तो ठाउँ, अब नेक्स्ट टाइम। सेरोनलाई के भन्नुहुन्छ तपाईँ?
Sharon, I
love you.
तुम्बा तुम्बा भन्दै थियो अस्ति।
हो, अब तुम्बा
तपाईँ नेपाल जाने हो भन्दै थियो, होइन म तुम्बालाई भेट्नु जाने भनेको, ए प्लेनमा भनेको अँ।
तुम्बाले तुम्बालाई घुमाउँदैछन् पोर्चुगल। कति कति भयो?
हजुर?
कति लियो? कति भन्यो?
12।
कति मिनट छ?
2 मिनट यहीँ अगाडि छ, यता आउँदैछ।
ल हाम्रो अब बोल्ट आउँदैछ, गाडी ट्याक्सी आउँदैछ, हामी अब डाइरेक्ट त्यहीँ जान्छौँ सिधै।
मेरो चाहिँ कुन कुन
ल गाइस, अब अर्को डेस्टिनेसनमा गएर भेटौँ ल।
अलिक यो बिचमा मिलाएर हिँड्नै सकिने पानी थियो।
सी you, see you भन्दै न त।
See you guys. Stay
त्यो चाहिँ काट्दैन।
Stay tuned. Guys, हामी चाहिँ बेलेम आइपुग्यौँ होइन, फाइनली बेलेम आइपुग्यौँ। अघि गाडीमा चाहिँ ए बोल्टमा त आधा घन्टाको ट्राभल गरेको, रिङ्गाटा लागेर म त उल्टी आउला जस्तो भएर म त बेहोसै भएँ एकछिन गाडीमा। भ्लग बनाउन पाइनँ, देखाउन पाइनँ। ए अहिले चाहिँ यता माथिबाट पनि आउला जस्तो भयो, तलबाट पनि पिसाबले ठेलेको छ। टेन्सन भएर यहाँ क्याफेमा छिरेर मुत्नु पऱ्यो भनेको त कफी खाएर, कफी त खाइयो, भरे लास्टमा टोइलेट जान पनि पैसै तिर्नुपर्ने रहेछ। त्यहाँ पनि पैसा, चारजना छौँ 4 युरो गयो, यहाँ मुत्न पनि 4 युरो तिर्नुपर्छ। मुतियो, फ्रेस भइयो। अनि यहाँ भ्यूमा चाहिँ टक्क क्याफेको भ्यू, सी साइड भ्यूमा टक्कसँगले यसरी यहाँनिर यस्तो भ्यू छ। टोइलेट चाहिँ यता छ, पैसा तिरेर हाल्नुपर्ने अरे। यहाँ यस्तो छ, यहाँ चाहिँ पैसा हाल्नुपर्ने कता हो, यहाँ पैसा घुसाएपछि मात्रै खुल्छ ढोका, अन्त खुल्दैन। अब रोशन भाइ पनि आउँदैछ, रोशन भाइ 10-15 मिनटमा आइपुग्छ भनेको छ। त्यतिन्जेललाई यहाँ हामी पर्खिन्छौँ। विवेक भाइ बसिरहेछन् यहाँ, उता बुढीहरू दुईजना तारा सितारा उता बसिरहेछन्। तारा सितारा हो, तारा सितारा।
मलाई गाह्रो भइरहेको।
अनि ताराले तारा सितारामा पनि ताराले चाहिँ हो हानिदिइहाल्यो त्यहाँ गाडीबाट निस्केर अलिकति। धन्न मैले चाहिँ हानिनँ। यसरी यसरी कति चाहिँ आउँदैन।
कुन
टाउको हेड माया गरेन भने चाहिँ पेट।
हे हामी यस्तो कति खेल्छ, काममा पनि खेल्छ।
यस्तो छ गाइस। अब प्रशान्त भाइलाई पर्खिन 10-15 मिनट यहीँ लाग्छ।
धेर खाएर अहिले भात घटेछ नि के।
अहिले कफी सफी त खाइसक्यौँ, बाहिर निस्केर पनि भ्यू देखाउने छु।
झिलिमिली आइदियो, हामी यसरी घुमाउँछौँ रातभरि घुमाउँछौँ।
त्यो स्ट्याचु
तुम्बा चाहिँ यस्तो जान्छ चाहिँ यस्तो घुमाउनु छैन क्या,
सिसन मानिया ब्रदरले भ्लग बनाएको त्यहाँनिर पोर्चुगलमा आएर बनाइसकिसक्यो।
लागि हामी बनाउनु
हामी यहीँको मान्छे बनाइँदैन। म पनि त्यहाँ गएर खिच्नेछु,
खैने त
देखाउने छु तपाईँहरूलाई त्यहाँ गएर।
कहाँसम्म गयो?
यो बिच साइड सबै यहाँदेखि वहाँ परसम्म सबै भिजिट गराउँछु। गाडीमा खसखस भएछ हौ, त्यो गाडीले कस्तो अप्ठ्यारो भयो मलाई त। यता टोइलेट छ र मैले त्यही भएर यता भिडियो ननिकालेको। अनि मान्छेहरू फेरि त्यहाँ टोइलेट जाने आउने गर्छन्। यो खोलाको साइडबाट निकालिदिन्छु, यसरी लागेको त्यही भएर। के निस्किने त बाहिर?
होइन, बाहिर चिसो छ बरु वेट गर्नु त। अनि आउनु भयो पछि निस्किनुपर्छ त्यहाँ।
खेदाउँदैन?
किन खेदाउने हो र त? यहाँ एउटा कफी लिएर मान्छेहरू 5-6 घन्टै त बसिदिन्छ।
ए त्यसो भने त ठिकै छ, हामी पनि 5-6 घन्टा होइन 1 घन्टा चाहिँ बस्छ।
हामी पनि यहीँ बस्छौँ, के कसले खेदाउँछ? खेदायो भने मलाई भन्नु न।
के छ त बुढी?
कस्तो गफाडी छ। सुरजको मोहम्मद हेर्दा।
यस्तै छ गाइस, पोर्चुगल राम्रै लाग्यो होला।
सिसन बानियाहरू पनि आएको देखेको थिएँ।
अँ, ऊ त्यहीँनिर त्यही त।
सिसन बानियाको भिडियोहरू हेरिरहेको छौँ।
भाइहरू पनि त युके आउनु दाइ आएको बेलामा अनि यसरी नै घुम्नुपर्छ।
आइहाल्छ नि।
हामी त खोइ म।
अनि हामी घुमाउँछौँ त्यतिखेर भाइलाई।
बहिनीलाई लिएर आउनु अनि घुम्ने, यसरी घुमाउनु पर्छ ल।
गाडी त्यतिखेर तिमीहरू आइन्जेलसम्म गाडी निकालिसकेको हुन्छु, गाडीमा घुमाउँछु तिमीहरूलाई। सर गाडीमा घुमाउँछु। ड्राइभिङ पनि सिकिसक्छु, नसिके बुढीले सिकिसकेको हुन्छ, बुढीले कुदाउँछन् नि।
म सिक्दैछु। अब यहाँदेखि यो पुतली टर्केपछि सबै काम सघाउनु।
अहिले त बुढाबुढी हामी, बुढा पोर्चुगल, बुढी युके, टाढा टाढै छौँ। यसो बुढी भेट्न आएको छौँ अब।
बाहिर म त हाँसे हाँसे
अनि अब यही सालमा अब 2026मै अब म पनि युके जाने तर्खरमा छु। भगवान्को कृपाले चाँडै सबै कुरा ठ्याकठुक ठ्याकठुक मिलेर म पनि 2026मै जाऊँ भन्ने प्लान हो क्या अरे।
भयो, त्यो ताल आयो अलिक।
अब चाँडै गइन्छ होला।
र पनि यहाँ मेरो फोटो बिग्रियो।
अनि युकेमै आएर बनाइन्छ भ्लग बुढाबुढीसँगै भएर।
के हो यो?
अब बुढी यहाँ हुन्जेलसम्म चाहिँ
बिग्रेको होला है, बिसेको होला।
मलाई देख्नुहुन्छ होला भ्लग बनाएको। अब बुढी उता गएपछि बुढीलाई नै हो फेरि, म चाहिँ अब भिडियो कलमा मात्रै अनुहार देख्नुहुन्छ होला मेरो, यस्तो गरेर ए बुढासँग बोल्दैछु, ए मेरो बुढा भन्ने।
भन्दै होइन।
अहिले चाहिँ मै भ्लग बनाइरहेको छु।
दाइलाई
त्यसै हो, भ्लगहरू यस्तै छ, र भ्लगहरू यस्तो जस्तो छ त्यस्तै झ्यापझुप ड्याङडुङ
नेचुरल है, ब्ल्याङ्क।
सिधै नेचुरल यस्तै हो, हालिदिने हो। अब प्रोफेसनल भ्लगर त होइन, झ्यापझुप एडिट गर्न पनि आउँदैन, यसो अलिअलि काट्ने, अनि यसो काट्ने आउँछ, अनि त्यो स्पिडमा बनाउन आउँछ, त्यति हो। कुनै स्पिडमा बनाइदिने हो, कुनै काटिदिने हो, अलिअलि नराम्रो भएको काटिदिने हो, त्यस्तोहरू। अनि बाँकी भएको सबै हालिदिने हो फङलाङ्गै। यस्तै छ, बनाइँदैछ, सिकिँदैछ। राम्रो भए पनि नराम्रो भए पनि यसो लाइक छोडिदिइराख्नु, कमेन्ट छोडिदिइराख्नु, यसो कता कता के के बिग्रेको छ यस्तो गर्नु उस्तो गर्नु भनेर भनिदिनु होला। सिकिन्छ त्यसरी नै। मिस्टेकहरू कता कता भयो, यस्तो उस्तो गर्ने यस्तो गर्ने भन्नेहरू भनिदिनु होला।
चुनाव आएको छ। चुनाव चाहिँ कहिले रहेछ हौ?
ल त गाइस, अब एकछिनमा रोशन भाइ आउँछ, रोशन भाइ आएपछि फेरि बनाउने छु। अहिलेलाई सी you. आउँछ ल। अब चाहिँ क्याफेबाट निस्क्यौँ। यो रोशन भाइलाई म त यहीँबाट गाली गर्छु, तिमीलाई त 5 मिनट 5 मिनट भनेर यहाँ आधा घन्टा पर्खायो जाडोमा। तिमीलाई पर्खिनको लागि हेर त राम, तिमीलाई पर्खिँदा पर्खिँदा अँध्यारै भयो। अब भ्युज के लिनु अँध्यारोमा त, हेर्नु त यो ए तर राम्रै देख्दो रहेछ।
बुढीलाई पनि देखाउन भ्यू सर्छ।
ल बुढो, रोशन भाइलाई के भन्ने,
भाइ छिटो आउनु पर्यो यहाँ, भाउजूलाई गाह्रो भइसक्यो चिसो भएर, छिटो आउनु होला।
चिसो भएर टाक लगाउनु।
टाँस्नु लाउनु हुँदैन,
गुड किन्नुहुन्छ तपाईँ त फेरि गुन्डुङ गुडुङ आउँछु लिन त, तर
तपाईँ लिन आउनु ल। आउनु न हौ।
टक्कसँगले यो उयो चाहिँ के हो?
यो त ताजमहल हो।
ताजमहल मैले बनाइदिएको तपाईँको लागि।
हेलो गफाडी, हेलो गफाडी, गफाडी भैया।
गाइज हेर्नु कति मिहिनेत गर्दैछु, यस्तो जाडो गर्दै भिडियो बनाउँदैछु तपाईँहरूको लागि।
जस रमाइलो रहेछ।
कमसेकम यसो झ्याप्पै लगाएर फङ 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 लाइक हानिदिनु।
खै मेरो फोन, म यहाँ यसो नाइट भ्यू लिन्छु, तपाईँहरू हिँड्नु।
यस्तो छ राम्रो,
क्यामराम्यानहरू। हामी चाहिँ जाडो
यस्तो जाडो छ नि के भन्ने हो र। राम्रो छ भ्युज।
छु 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 हावाको पनि आवाज आइरहेको होला। सर ऊ त्यो एउटा सिङ्गल परेको चाहिँ त्यही अघि त्यही जिसस क्राइस्टको त्यो मूर्ति त्यहीँ पुगेर आएको हामी। अहिले चाहिँ यता पारी वारी आइपुग्यौँ। अघि त्यो चाहिँ पारी थियो। यस्तो छ भ्युज चाहिँ यहाँको नाइट भ्युज।
हिजोदेखि बेलेम भन्ने ठाउँमा आउने भनेको बल्ल आयो।
के पो अरे बुढी?
बेलेम।
पख्नु न, के पो हिजोदेखि के पो भन्ने?
हिजोदेखि बेलेम जाने भनेको आएन, आज चाहिँ आएर छोड्यो। अस्तिदेखि।
अस्तिदेखि बेलेम जाने
यो हाम्रो बालेन देशको कन्ट्री। म चाहिँ भिडियो निकाल्दैछु, मेरो क्यामेरा पनि फुट्यो आज।
बाबा यो क्यामेरा फुटेको होइन, उयो हो बाहिर कभर फुटेको। म भोलि चेन्ज गर्नुपर्छ ल साने। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। अब यहाँको भ्युजहरू देखाउँछु तपाईँहरूलाई।
जाडो भयो होला हौ मेरो भाइहरूलाई।
बुढालाई जाडो भएको मतलब छैन, भाइहरूलाई जाडो भयो भन्छन्, के गर्ने र, यस्तै छ।
आफ्नोभन्दा अरूकै चिन्ता।
यहाँ आइज भन्दैछन्। यहाँ चाहिँ अब ताजमहल, यहाँको ताजमहल यस्तै छ।
यो चाहिँ मेरो ताजमहल अरे।
मैले बनाइदिएको तपाईँको लागि। त्यहाँ चाहिँ आएर नाम हेर्नु होला, त्यहाँ नाम छ।
हामीलाई नि यस्तो यस्तो जाडोमा हामी मेहनत गरिरहेछौँ।
रुक्साङ ताजमहल भनेर छ।
यस्तो जाडो हामी मेहनत गरिरहेछौँ, बुढाबुढी यसो माया गरिदिनु होला
प्लिज।
आज खिच्नु र म त गाह्रो भयो त। म खिच्नु जस्तो लाग्छ। अब त निकाल्नु पऱ्यो बालेन प्लेनमा।
यस्तो यस्तो ठाउँहरू हुनु पर्यो हाम्रो नेपालमा पनि।
जाडो भएर गाह्रो भइसक्यो मेरो भाइ। आउनु भाइ, तपाईँ र म खिच्छु। अब जानुपर्छ भाइ, कति लाउनुहुन्छ?
जानु दुईजनाको एउटा खिच्नु।
कहाँ जाने हो र?
जानु त खेत।
यस्तो जाडोमा हेर बिचरा मेरो भाइकै माया लाग्छ म त।
यताबाट फर्किनु होला नि है।
यताबाट।
ऊ त्यो ठाउँ।
एकछिन यसो देखा पऱ्यो भइहाल्यो नि।
चारैजना, चारै म अगाडि बस्छु, चारैजना स्क्रिनमा आऊँ, चारैजना के के भन्ने हो भनौँ।
जाडोले मर्ने बेला भयो, केही भन्नेवालामा छुइनँ म।
ल लज्जा त म चाहिँ यसरी गर्छु।
साँझ परेपछि
तपाईँको दाइ त सुपरस्टार बन्ला जस्तो त के हो छाटछाट हेर्दा त।
साँझ हुन्छु एक दिन, स्योर हो।
अटोग्राफ लिएर आउनु पर्ला है भाइ।
स्योर हो, हुन्छु एक दिन।
अटोग्राफ चाहिँ अहिले दिइराख्नु ल, भोलि पर्सि म लाइन बस्न सक्दिनँ ल, प्लिज।
ल
अहिले नै दिइराख्नु एडभान्समा।
ओके
म त अलिक लाज लाज लाग्छ फेरि।
दिन्छु दिन्छु दिन्छु, अहिले एकछिन यहाँ पुगेपछि अहिले जाडो छ।
अहिले हात कामी।
हात कामिरहेछ अहिले, साइन फेरि बिग्रिन्छ। साँझ परेपछि नि लै लै।
अब त्यहाँतिर एक दुई पोज हान्दै गयो।
गाडी पर्खेको भन्दैछ रोशन भाइ। अब गाडी कतिवटा गइसकिसक्यो होला पर्खेको पर्खेको। यो हेलिकप्टर भनेको क्या मैले, एरोप्लेन। हेलिकप्टर हो कि एरोप्लेन हो? एरोप्लेनै हो यो त। यो पानी, यो के अरे आगो लागेको निभाउने पानी बोकेर हिँड्छ हो। यो पानीमा ल्यान्ड गर्ने प्लेन हो क्या, पानीबाट उडाउने, पानीमा पनि ल्यान्ड हुन्छ। यसलाई के कुन प्लेन भन्छ गाइजहरू कमेन्ट गर्नु होला। यो भनेको
स्काई डाइभिङको लागि पनि युज हुन्छ।
एरोप्लेन।
यो त मैले देखेको थिइनँ।
यो चट्टसँगले यो प्लेन पानीमा पनि पानीबाटै उडाउँछ, पानीबाटै उड्छ, पानीमै ल्यान्डिङ हुन्छ। अनि यो प्लेन एकचोटि मैले इवोरामा क्या भाइ, इवोरामा यही प्लेनमा भन्न आएछ, इवोरामा काम गर्दाखेरि त्यहाँ जङ्गलमा आगो लागेको भएको थियो। आगो लागेको हुँदाखेरि यस्तै प्लेन आएर पानी माथि बोकेर आउँदो रहेछ कि वाला माथिबाटै फ्यालिदिँदो रहेछ पुरै पानी निभाउनको लागि। जङ्गलमा आगो लाग्दा निभाउने काम गर्दो रहेछ नि। जाडो छ, खोलापारी जाउँ। त रोशन भाइले त गर्नु गरो जाडोमा यहीँ चोप्नुपर्छ होला रोशन भाइलाई, चपलाक चपलाक।
सिधै हुनुपर्ने क्या।
अब यस्तो यताबाट।
कता हो जाने ठाउँ? सिधै जाने ठाउँ होइन पो?
छैन रहेछ, बोट पार्किङ रहेछ यहाँ।
ए यताबाट जाने ठाउँ रहेन रहेछ त, सिधै पानी माथि माथि उडे मात्रै हो।
बोट पार्किङ गरिदियो।
घुम्दा घुम्दै अँध्यारो भयो। रोशन भाइलाई यता बोलाइयो, कता जान्छ पनि फेरि।
त्यो उयो भएकोमा आउनु भनेको सही।
ल फोन गर ठ्याक्कै, तिमी भन रोशनलाई ठ्याक्कै त्यो जहाज भएको स्ट्याचु भएको ठाउँमा। ल हामी चाहिँ यताबाट, हामी चाहिँ यो बाटोबाट यसरी घुमेर यता आयौँ। भाइ चाहिँ फेरि यताबाट गएर उताबाट यो बाटोबाट सिधै एक राउन्ड लाएर आउनु। ल यो चाहिँ बाटो छ, मेन बाटो यस्तो छ मेन बाटो। पेट्रोल पम्प भन्नुपर्ने रहेछ नि त, अघि पेट्रोल पम्प यहाँ रहेछ।
हामीलाई के खाने?
आउँदैछन् ऊ यिनीहरू डनहरूले हामीलाई धेरै कुरा आए दुईजना। बाटो कति कुराको तिमीहरूले यार राम। हेर्नु
नमस्ते।
यिनीहरू यस्तो डेन्जर मान्छे हो कुरो यस्तो छन् यिनीहरू।
भाइ
हेर्नु त, यिनीहरूलाई पर्खिँदा पर्खिँदा अँध्यारै भयो।
हल्का
तपाईँ फोन गर्दा अँध्यारै थियो अगाडि नै।
थियो अँध्यारो, अँध्यारो थियो अरे।
घुम्यो त कति छिटो अनि घुमेको त अनि केही त छैन, तर दिउँसो मात्रै रमाइलो हुन्छ क्या यहाँ।
आउनु त उज्यालैमै आएको थियौँ, कफीभित्र छिर्यौँ, तिमीहरूलाई पर्खिँदा पर्खिँदा अँध्यारै भयो गएछ। यस्ता छन् यिनीहरू, पर्खिँदा पर्खिँदा उज्यालोबाट अँध्यारै भयो।
म काम गर्ने पल्लो लाइनमा क्या सिधै हो।
उतापट्टि देख्यौ नि प्लेन, मैले कुन प्लेन भनेको? हो त्यही प्लेन भनेको।
त्यहाँ नाच्यो क्या बेलुका क्या ब्रेकमा आएर क्या।
ल गाइज, अब एकछिनमा भेट हुन्छ हाम्रो। अहिलेलाई बाई बाई। केही भनिदिनु छ कि रोशन भाइ?
केही छैन, लानु थियो भने चाहिँ अहिले।
To be continue.
15 बजी जाने।
अरे
म भाइरल हुनु मन छैन यार। होइन प्लिज।
होइन, यहाँको अब लोकलवासी अब रोशन भाइ यहाँ होइन, भाइलाई सब थाहा छ, यसो भन्नु पऱ्यो नि त, कस्तो कहाँ पो के अरे?
उसले भने सिंहको टाउको छ अरे,
अँ यहाँ
छ अरे।
तर मैले देखेको छुइनँ है सिंहको
कता?
त्यो सिंहको टाउकोमा बाट पानी बग्छ अरे।
टाउको।
ऊ आयो आयो जस्तो लाग्यो अरे।
सिंहको टाउको अरे। अब सिंहको टाउको हेर्न जान्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ।
त्यहाँनिर चाहिँ यसको मुनि चाहिँ यिनीहरूले जति पनि कोलोनी बनाएको देशको उयो छ क्या, आर्ट छ क्या, यो यिनीहरूको यो
यिनीहरूले यही भनेको अघि मैले, ए यहाँ
यहाँ मुनि चाहिँ अघि पुग्नु भएको भएन,
पुगेको छुइनँ त्यहाँ।
त्यहाँ देखिन्छ कि नामै आउँदैन पढ्नु कतिवटा देशहरूको त्यस्तो टापुहरू
यिनीहरूले कब्जा गरेको
कब्जा गरेको कोलोनी बनाएको त्यो टाइममा होइन। तपाईँको यस्तो दामी बनाएको छु कि अहिले त्यहाँ तपाईँ देखाउन सक्नुहुन्छ क्या, क्लिक भयो भुइँमा त्यस्तो टाढोमा हो, पर्दैन बाहिरै हो।
हिस्टोरिक। ए भित्र छिर्नुपर्छ कि बाहिर? ए हो, ल देखाउनु पऱ्यो नि त भनेपछि ल ल पोर्चुगलले कोलोनी गरेको ठाउँहरू देशहरू देखाउँछु अहिले म तपाईँहरूलाई गाइस। त स्टे ट्युन हेर्दै गर्नु होला।
यहाँ
रोशनले पनि गरेको छ कोलोनी यहाँ बेलम साइड, यो रोशनले गरिसक्यो, कब्जा हानिसकेको हो यो।
कब्जा हानिसकेको छ।
तिमी चाहिँ कुन ठाउँ हान्ने हो?
म त सबै हो,
पोर्चुगलै हानिदिने? ए बा गाह्रो छ।
गाह्रो छ हौ।
विवेकहरूले पारी हानिसकेको छ।
अँ छाप बसिसकेको छ नि, लाल छाप लगाइसकेको छ। आम्मामा, कुन हो यिनीहरू चाहिँ?
कडा छ त, कडा छ त।
मोटो पत्लु पो जोडी छ। केटीले पनि तानेर
पण्डु।
दामी लागेको होइन, उनीहरूलाई कस्तो दामी लागिरहेछ
लगिरहेछ, केटीले पनि तानेर लगिरहेछ त।
त्यो भनेको माया हो,
अँ माया हो, साथ हो, सपोर्ट हो।
अर्जुन टिमको साथ हो होइन। म यो पल्लो लाइनको त हेरेको छुइनँ त्यति, पल्लो लाइनको।
यताको भ्युज पनि देखाइदिउँ।
यहाँको यो मिनिस्ट्रीभित्र पनि खतरा छ क्या घुम्ने ठाउँ चाहिँ।
यो भित्र पनि दिन्छ कि इन्ट्री गर्नुपर्ने यहाँ चाहिँ?
के भन्छ पोर्चुगिज?
त्यही त थाहा भएन त नभनेको भनेर आउनिहाल्थ्यो त।
ए
तिमी यस्तो कहाँ छ मलाई पोर्चुगिज?
मलाई नि कहाँ आउँछ त।
म्युजियम they art popular यो चाहिँ म्युजियम रहेछ।
मान्छे नि जस्तो
त्यहाँ जाने, त्यहाँ त्यो दाइले अब यसो खिच्नुहुन्छ होला यता यहाँनिर, यहाँ यसरी जाउँ न यता।
ल
आजभन्दा 7-8 महिना अगाडि आएको होला मसँग
म त फर्स्ट टाइमै हो।
अँ यार
म नि घुम्नु भनेपछि चाहिँ एक्लै दुक्लै त
लास्ट अल्छी गर्छ।
बुढी
क्यामेरा अगाडि ल्यात्ता पऱ्यो भने कस्तो हुन्छ फेरि?
बुढी आएर मात्रै हो
गाडीमा।
ठिक छ त, ल्यात्तै हुने, बेलुका भएपछि प्यात्त हुने, फेरि थ्याच्चै हुने, त्यही त छ नि।
जिन्दगी।
सर्कल।
सुत्ने उठ्ने खाने कुद्ने त्यही हो।
साथी सिंह छ यो।
सिंह।
खोइ सिंह हेर्दैछु म पनि, सिंहै देख्दिनँ, सिंहको टाउको हेर्दैछु। यो सिंहको टाउको हो कि शेषनाग हो?
यताबाट हेर्दा
देखो
ला पोर्तो सार्जियोले गरेको छ त्यो।
यस्तो रहेछ नि त यहाँ रहेछ, यहाँदेखि यस्तो रहेछ।
मदिरा पनि त्यहाँ माथि छ।
यस्तो यहाँदेखि स्टार्ट गरिदिन्छु। यस्तो रहेछ सबै यिनीहरू यहाँ यिनीहरू टेकेरै बसेको छ।
आउनु न यता अगाडि। के हो यहाँ टेक्नु त हो, यहाँ आउनु न।
देखाउन नामहरू देखाउन नि। यस्तो यो चाहिँ सबै यिनीहरूले कोलोनी गरेको ठाउँहरू 1500 यस्तो यहाँ राखिदिएको रहेछ, यस्तरी यस्तरी राखिदिएको रहेछ यहाँ कहाँ कहाँ हो भनेर।
यो 1427मा यो टापु र यो टापुलाई एउटा एउटै भन्छ क्या। यो मदिरालाई र यो एक्कोरेस र यो मदिरा छ नि एउटै भन्छ।
कोरेस
खासै तपाईँले मदिरा सर्च गर्नु भने आउँछ, तर मदिरा सर्च नगरेर एक्कोरेस गर्नुभयो भने यिनीहरू एउटै देखाउँछ क्या। तर यो टापु यति मात्रै, यो सानो थोप्ला छ नि यो
थोप्ला थोप्ला त्यत्रो सानो सानो टापुहरू।
यो त पुरै समुद्र भइहाल्यो नि।
Yes, sure, why not?
उतापट्टि जानु यो
मकाउ मकाउ त्यो मकाउ
चाइनाको मकाउ, हङकङ त्यो पनि हो नि।
त्यो पनि हो। पहिला यो सबै निकालिदिन्छु। एउटा मकाउ पनि हानिदिएको रहेछ नि
पेगु, मकाउ, मालाका,
है। हेर्नुहोस् है गाइस,
ऊ यहाँ छ पर्छ गोवा चाहिँ इन्डियाको भाग गोवा।
मकाउ पनि हानिदिएको रहेछ।
अनि त्यही भएर त मकाउमा अहिले भाषा प्रायः पोर्चुगिज चल्छ त।
यो पोर्चुगिज पनि चल्छ है त्यहाँ
चाइनिज र पोर्चुगिज चल्छ, तर ठाउँको नाम त सबै लेजबोआ हो त्यस्तोहरू छ।
त्यता
अनि अर्को भनेको यहाँ गोवा छ, गोवा।
गोवा।
ओके ओके ओके। 1512मा टिमोर, मलक्कस 1512, पलाउ चाहिँ रहेछ।
हेरौँ है त गाइस।
यो 1541मा हानेको ठाउँ होला, टापु टापु हानेको। यो टिमोर भन्ने ठाउँ चाहिँ कहाँ? श्रीलङ्का त होइन नि?
खोइ पहिलोचोटि सुन्दैछु।
त्यो मोर भन्ने मालाका त तपाईँलाई थाहा छ अफ्रिकाको पेगु मालाका।
ए श्रीलङ्का भनेपछि यत्रो पर आउँदै आउँदैन नि।
It's okay.
त्यहीँ छ नि त इन्डिया त होइन, इन्डिया नजिक पर्छ नि त।
ल है त, यस्तो छ। ल भयो यति नै। अब यो चाहिँ यिनीहरू चाहिँ लुटेराहरू हो क्या पहिलाको?
है के हो?
समुद्रकै लुटेराहरू हो क्या?
खोइ के भन्नु खोजेको यहाँ त बुझेको छैन, सोध्नै पर्छ। तर यहाँ किङ पनि देखाएको छ होइन। अब जस्तै यो लास्टको मान्छे भनेको लडाकु वरियर, त्यसपछि किङ होला त्यो, I think king yeah queen something थियो।
सिपाही, किङ हो त्यो त, किङको।
कसै अब उयो पनि छ त्यहाँनिर, धर्म उयोहरू छ, पास्टरहरू
चलिरहेछ।
चलिरहेछ पुरै। मैले कस्तो खतरा खतरा निकालिदिइसकेँ यहाँ, हिस्टोरी हिस्टोरी भनिदिइसकिसकेँ भाइले, यहाँ हाम्रो गाइड भाइले।
गाइड भाइ होइन बिचरा मेरो भाइहरू।
यस्तो छ यहाँ चाहिँ। यो त नि यस्तो सेप हेर्दा त यो सिपै जस्तो छ त नि यो, होइन?
अगाडिको ज्याक हो त्यो।
अँ त्यो चाहिँ ज्याक स्पेरो, त्यो समुद्रका लुटेराको त्यो चाहिँ बोस, अरू चाहिँ सिपाही सिपाही यताउति सबै।
टोपी त्यस्तै देखिँदो रहेछ है।
ए हाम्रो यो पोर्चुगलको समुद्री लुटेराहरू थाहा त छैन होइन, माफ गरिदिनु होला गल्ती भन्यो भने थाहा छैन, त्यत्तिकै भनिदिएको मैले, यसो निकालिदिएको चट्टसँगले। यस्तो छ है त यहाँको भ्यू चाहिँ।
यो क्राउन लाउने चाहिँ रानी हो कि के हो?
यो शताब्दीबाट त्यहाँ पुगेर बस्ने।
हामी चाहिँ सुरुमा हामी दुईजना बुढाबुढीबाट मात्रै स्टार्ट गरेको थियौँ, अहिले त फेरि हाम्रो ग्याङै भयो कि ग्याङ भइसक्यो यहाँ,
हिँड्छ आत्तिको। म एक्लै हुन्छ कि फेरि? आज दिनभरि हाँस्यो नि भाइ।
होल ग्याङ।
आज हँसाउनु भयो कि भएन त भाइहरूलाई?
खोइ विवेक भाइ त हाँसेको हाँसै छ।
हो।
आज
यहाँ 3जना सब्सक्राइबर बढिसक्यो तपाईँको ऊ अहिले राइट now 3जना सब्सक्राइबर।
हो। ल ठिक छ ठिक छ भाइहरू, धन्यवाद।
अनि अब भाइहरूले सेयर गर्छन् सब, एकजनाले 100जनालाई सेयर गर्छन्, 3जना 300जना, 300 सब्सक्राइबर बढ्यो।
वर्ल्ड म्याप हो यो।
यो
यिनीहरूले उयो गरेको क्या पहिले कब्जा गरेको
मैले त यो सब टेक दिइसकेँ, सबै कोलोनी भइसक्यो।
होइन दुईजनासँगै जाउँ भनेर यतै खोला पानी भिड भयो भने
सँगै जाँदा हुन्छ, एक्लै के जानु त।
होइन
यस्तो ठाउँ रहेछ क्या कोही।
होइन जानुपर्छ, जति बेला जानु।
जाउँ न अब, सबैजना भाइ पनि भर्खर आएको, उनीहरू पनि दुईजना भर्खर आयो। अब यसो केही खाऊँ, यसो बसौँ, गफसफ गरौँ, रमाइलो गरौँ, छुट्यौँ होइन। अब घर गएर पनि त्यही सुत्ने हो। अब बिस्तारै भर्खर कति बज्यो घडी हेर्नु त, 9 बजे 10 बजीतिर पुग्ने हो। भोलि त कहीँ निस्किने होइन, अनि अब आनन्द रेस्ट गर्ने हो। त्यही भएर यिनीहरूको भोलि छुट्टी हो, पानी छ, नत्र त फेरि भेट्दा हुन्छ नि।
नाच्ने होला होइन, अनि भाइ त खानुहुन्न नि।
नाच्नु त के,
नाच्नु त
खास फोटो चाहिँ
अस्तिको भाइहरूले उयो हेर्नु भएन न, पुरा नाचेको हाल्यो।
अस्ति
भर्खर त सब्सक्राइब गर्दैछ, अब हेर्छन् नि।
स्टोरी चाहिँ देखिहालेँ मैले।
एभ्री डेको छ, आए दिनदेखिको छ।
ए लास्टैसम्म बन्द भइसकेको छ, उठ उठ भन्छ।
अब आज अब बुढी तपाईँले हिजोको आज अपलोड गरिदिइसक्नुभयो?
छैन अनि ब्याट्री नै छैन।
अब हिजोको आज अपलोड हुन्छ, आजको भोलि हुन्छ।
त्यो भिडियो भ्लग हो नि त, यता भ्लगर दाजुले भिडियो।
भ्लगर दाजुको चाहिँ च्यानल चाहिँ एकदम बनाइदिनु पर्छ।
एकदम एकदम यो चाहिँ एकदम नअड्किकन सही कुरो गर्यो, कतै नअड्किकन बढाएको बढाइ हो।
सही कुरो हो।
भनेपछि केटाहरूले मेरो त यार यो महिनाभित्र 1000 सब्सक्राइबर पुगाइदिने भयो, 1000 भयो भने धेरै हो। कता हो यो चाहिँ, ट्रेन कि मेट्रो?
कता?
मलाई त थाहा छैन है कता जाने हो।
खै अर्को
यो चाहिँ पारी निस्किन्छ प्यालेस, जाउँ न त नि, त्यो प्यालेसको पनि हानिदिइहाल्छु त्यसो भए।
पारी निस्किनु जस्तो लाग्यो मलाई। हो उता त्यस्तो लाग्यो।
उता निस्किन्छ होइन त? होइन, ट्रेन चढ्ने चाहिँ कहाँबाट हो हामी?
ऊ पर पुग्नुपर्छ नि,
कता?
यता माथि चाहिँ होइन।
त्यसो भए जाउँ जाउँ जाउँ, कताबाट हो के हो थाहा छैन।
ट्रेनमा जाने भने त यार
केमा जाने? बोल्टमा?
छैन यार।
गाडीमा? बोल्टमा?
सबैको पास छ त नि अनि पास सबैको छ।
सबैको छ। अँ
त्यो त त्यसको लागि त बेलामा त वर्कआउट पर्छ।
अँ उबर।
वर्कआउट पर्छ क्या उबर होइन।
लामो त एकैछिन पुग्छ नि त, 15 हेर्नु आधी घन्टा लाग्छ फेरि।
ल गाइज, अहिले भेटौँ ल। अस्तिदेखि भनेको बल्ल आज साइड ज्वरो बेलेमको, तर बेलुका भएर भ्यू चाहिँ अलिकति खल्लो भयो होला गाइज। अब नेक्स्ट टाइम मिलेछ, मौका मिलेछ भने फेरि
तर दामी आइरहेछ त।
तर आजको मौसम राम्रो हो हैन?
हामीलाई। त्यही पनि ठिकै छ, यतिको त
मौसमले साथ दिएको, मौसमले साथ दिया।
हिजो अस्तिदेखि चाहिँ अलिक उयो भइदिइआएछ है।
ठिकै छ, राम्रै छ।
अस्तिदेखि मौसमले च्यालेन्ज दिएको
पार्क रहेछ ठुलो हौ।
हो।
वाइवाई साँधेको सेन्ट आयो त।
यिनीहरूले हगेर होला, यिनीहरूले हग्छ नि त यहाँ।
हो
त्यो फोहोर बनाएर खेलिरहेको।
बुढी बुढी हाँस रहेछ, यसो बटारेर गोजीमा हाल्नु त झोलामा दुइटा बटारेर
ऊ यहाँ आउँछ यी 15 गते गाडी, उयो ऊ आउँछ, ऊ यस्तो आउँदैछ।
के आउँछ। ल ल अब चाहिँ हामी माटेमुनि जान्छौँ, खाजासाजा खान्छौँ। हाँसलाई जाडो पनि हुँदैन, मजाले तैरिरहेछ।
भत्केर है पुरै यहाँ अहिले यो सबै यो टुरिस्टको लागि पार्किङ
ए
म चढेको छुइनँ क्या त्यहाँबाट चाहिँ। यस्तै व्यापार गर्नुपर्छ नि।
छ त, ओके छ त।
काम नगरिकन
भइहाल्छ, हेरिहाल्छ नि।
अन्त भनेको के भनेको होइन,
जानु बुढी, अब म पाल्न सक्दिनँ।
ऊ ट्रेन आयो त नि, त के हो?
त्यो टाइम लाग्छ अब,
त्यो ट्राम हो।
त्यसले टाइम लाग्छ।
एक दिन रुकेश सुवेदी फेमस।
यो उहाँ आयो काइले सुतेर जाने बस।
ऊ काइसुते जाने 714को
ए बसमा त नजाउँ, मार्छ होला।
मार्दैन
यसमा चढ्ने टाइम नमात्नु पर्ने, त्यतैबाट जाने हो।
हो। बेलेमबाट कतिवटा स्टेसन? 2 स्टेसन त हो।
ट्रेनमा जाउँ न नि रोसियो।
ट्रेनमा जानको लागि त अलि 10 मिनट जति लाग्छ अरे।
डाइरेक्ट रोसी जान्छ काशीतिर मात्रै जान्छ। अब यहाँको मान्छेहरू त गाडी छ त हौ, यहाँ देख्दैन।
गाह्रो छ हो, गाह्रो छ।
अहिले गयो त हौ गाडी भन्नु, आइहाल्छ ठिक्क हो।
727
भ्लग दाजु तपाईँको फोन दिनु त, यो मेरो ब्याट्री नै सक्यो।
गर्मी भयो, म खालि मोटाइछु, गर्मी हुन्छ।
यस्तै भयो। आज बेलेम घुमाउन ल्याइयो, पार्कै पार्क घुमाइयो गाइजहरू।
उहाँ टेम्पल छ नि, ऊ थाइल्यान्ड कि कहाँको?
हो यहाँनिर यो चाहिँ एउटा दामी
यहीँबाट देखाइन्छ ल, उहाँ टेम्पल छ है थाइल्यान्डको। ल म अब
गाइडर भाइले देखाइदिएन भनेर भरे
भरे देखाइदिएन भन्छ भने देखाइदिइहालेको। गाइज अब फेरि हामी ग्रिल एन्ड चिल आइपुग्यौँ आज फेरि सेकेन्ड टाइम
आएर खाइसक्नु
आएर खाना पनि सुरु गरिसकिसक्यौँ। यी खाँदैछौँ हामी यहाँ बसेर।
एक लट भइसक्यो भन्नु।
एक लट त भ्याइसक्न आँट्यौँ, बल्ल खाइसकेपछि दिमाग चल्यो क्या, ए भ्लग त बनाउनै बाँकी छ भनेर इन्डिङ गर्नु पऱ्यो।
बल्ल याद आयो।
हाम्रो केटाहरू चाहिँ
ऊ आउँदैछ।
पुरै गोदामै बोकेर गोदामै बोकेर आए जस्तो छ।
के दोष 2 मिनट भनेर दुःख त धेरै टाढो पो रहेछ।
हामी चाहिँ ग्रिल
एक लट भइसक्यो दाइ।
के छ त नि? कोसेली लान पनि गाह्रो छ यार।
एन्ड चिल आयौँ फेरि, ग्रिल एन्ड चिल आइपुग्यौँ। अब खाना पनि एक लट त भ्याइसकिसक्यौँ होइन।
अनि अघि आउँदाखेरि लिएर आउनु पर्छ।
कहाँ पाथिबाट कस्तो हिँडायो यार उसले, आम्मामा डाँडै हिँडायो क्या।
अब झप्प लगाएर चट्टसँग
कहाँको पुग्नु त जानुभयो हो?
सर्च गरेर 2 मिनट देखायो होइन,
तिमीहरू लङ्कै पुगेछौ भने,
हजुर
लङ्कै पुग्यौ भनेपछि
लङ्कै हो, के खाने त?
मेनु दिनु।
लङ्कै हो नि।
लु हेर अब के खाने हो।
के हो?
तिमीहरूलाई पर्खिँदा पर्खिँदा यार
धन्यवाद पर्खिनु भएकोमा।
खाएर पर्ख्यौँ नि हामी त।
त्यो राम्रो कुरा हो।
सबैजना आयौँ कि आएनौँ हौ?
हजुर
आयो।
ह्यान्डसम साथी आयो भने
सबैजना त नआउने हो कि क्या हो भ्लगमा।
तर तिमी लास्ट खुसी लागेको छ साधु भएको
आउनु पर्दैन, तपाईँ आउनु।
भाइ पानी साह्रो
तिमीहरू आओस् न, यता रहेछ।
यताबाट होइन, रेस्टुरेन्ट पनि देखाऊँ कि भन्ने कुरो नि, यसो कहाँ छौँ भन्ने कुरा यसो चट्ट।
रेस्टुरेन्टको धेरै प्रचार प्रसार
सबै मासु भातको मात्र आउँछ त्यहाँ।
अनि मासु अब तिमीहरूलाई चाहिनको लागि हो नि त मासु भनेपछि अब पानी खाने मान्छेहरूलाई पनि मासु चाहियो नि त।
तपाईँ देखेन, आउनु यता, म यहाँ कुना बस्छु।
देख्छ भइहाल्छ, सबै आयौँ त।
हेर न।
लु आयौँ। ऊ रोशन भाइ यहाँ आइहाल्यो, फेरि लुकेको हेर न।
जति आलु खायो नि नगर्नु सर तिमीहरू।
रोशन भाइ आइहाल्यो।
आलु जिरा खाने हो।
मुस्ताङ आलु होला होइन?
होइन, आलु चपै क्या यो।
मुस्ताङ नाम मात्र हो मुस्ताङ चाहिँ, पाउनु चाहिँ यहीँ पर सेदुवालतिर होला। नमस्ते। दुईचोटि भयो नमस्ते।
ए, दुईचोटि भइसक्यो?
हजुर।
खास मान्छे पर्नुभयो होला नि त, होइन?
के हामी त्यहाँ के खरबुजा खाने क्या?
एक जार उयो दिउँ न।
एक जार बियर? ग्लास कतिवटा हो?
दुईटा।
दुईटा।
यो आलुचप होइन, आलुचप होइन यो?
हजुर, आलु चप हो।
आलु चप हो? ए, आलु चप दिनु।
आलु चप, ओके।
त्यो मासु मात्रै
घोप्टो पाडा।
हजुर?
घोप्टो पाडा।
घोप्टो?
नेपालको त होइन।
आलु चप।
ए, आलु चप।
के भन्छ?
अरू केही?
के खाने अब?
अरू?
चटपटै उयो खाइसक्यो होइन?
बक्स पनि छ।
माछा खायो।
बक्स पनि छ अरे त। खाने हो?
नेपालमै बस्नु?
हजुर।
हो र?
होला नि, बाटो
खाइदिनु न।
ए, मटन सुप मोमो पनि छ।
मटन खाँदैन।
मटन त उसले खाँदैन। बक्सै दिनु।
पोर्क सुप पनि छ।
एउटा खाइदिन्छु ल।
खानु न सानै।
बफ पोर्क केही खाँदैन।
पिरो भयो त।
चिकन मात्रै हो।
सोध्नु भयो भने त खाँदैन त भन्नु पायो नि त।
फेरि खाने यो? यो फेरि खाने? कता गयो बहिनी?
फेरि एउटा भन्नु न अलिकति।
आलु चप अझ एउटा।
खोर्सानीसँग।
कतिवटा हुन्छ त्यसमा चाहिँ? छवटा देखायो, छवटा हुन्छ कि?
साह्रो मनपर्छ भुटन साथी यार, भुटन खानुपर्छ यार।
तँ पनि यार, पाँचवटा होइन,
भुटन भनेनौ?
एउटा।
तिमी खाँदिनौ। थुक्क हामी खान्छौँ, हामी खान्छौँ भुटन। सुँगुरको मासुमा पल्किने।
भुटन केही खाँदैन।
लास्टले पाएको सुँगुर खाने।
उनीहरू त बुढो मान्छेले भने जस्तो क्या। लोकल खर्रा मासु के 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 खाँदैन भन्छ नि होइन।
तातोले पिरो, गर्मीले मऱ्यो तातेर, तातो पानी पिरो।
गाइजहरू, अब ब्याट्री चाहिँ 12% छ होइन, 12%ले जति भ्याउँछ त्यतिसम्म भ्लग बन्छ। त्यसपछि
मिठो।
मोबाइल ए क्यामेरा अफ हुन्छ, अनि घर गएर भेटौँला।
कम्बलले त
भ्लग उतै गरौँला। 11% भयो, छोटो गरौँला हौ, बन्द गर्छु एकछिन। आलु मगाएर चप खाइन्छ यो। नेपालको आलु चप।
डाइरेक्ट होइन?
नेपालको बफ सुकुटी सिधा direct.
Direct.
On the way to Portugal.
अम्बानीको family पऱ्यौँ कि, त्यही भएर होइन कि के हो?
चटपटमा चाहिँ नुन कस्तो बढी रहेछ है।
रुकेश अम्बानी।
बल्ल थाहा पाउनुभयो।
ल त गाइज, अब चाहिँ हामी भ्लग एन्ड गर्छौँ। यस्तै भयो। बस न, अहिले म आइहाल्छु। भ्लग एन्ड गर्छौँ। खाइयो, हिँड्यो, अब निस्क्यो घरतिर आफ्नो बाटोतिर। अन्त केही भन्नु छ भाइ?
यहाँबाट चाहिँ हामी च्यातिएको।
भाइ, भाउजू सोल्टीलाई भेटेर धेरै खुसी लाग्यो।
अरू?
सोल्टीलाई देखेर।
देखेर होइन हौ,
ए, भेटेर, ए।
अन्त हाम्रो भोट केमा अरे त?
हाम्रो त माटोमा।
हाम्रो भोट सिधै माटोमा हो।
सिधै माटोमा। जय माटो, जय हर्क जिन्दाबाद।
जय हर्क साम्पाङ। माटो।
माटो जिन्दाबाद।
माटो बोल्छ। राज हमालको मुभी हेरे होला नि हजुरहरूले।
त्यस्तै हो।
त्यस्तै हो।
राजेश हमाल त्यतिखेर बोलेको, यतिखेर ठ्याक्कै पुगिरहेछ।
यस्तै हो नि त गाइज। ल ल त है, बाई बाई गरिदिउँ न त ल सबैजना। बाई।